नमस्कार, म इन्जिनियर लोकेन्द्र अधिकारी, केन्द्रीय सदस्य, नेपाल इन्जिनियर्स एसोसिएसन। यो नेपाल जियो टेक्निकल सोसाइटी र नेपाल इन्जिनियर एसोसिएसनको यो जोइन्ट कोलाबोरेसनमा हामीले आयोजना गरेको यस टक प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण इन्जिनियर आर्किटेक्ट महानुभावहरूमा स्वागत गर्दै इन्जिनियर दिवसको शुभकामना भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस हाम्रो कार्यक्रमको शीर्षक रहेछ Foundation of Resilience Geotechnical Engineering in Nepal। यस सेसनको हाम्रो सेसन चेयर हुनुहुन्छ प्रोफेसर डाक्टर इन्द्रप्रसाद आचार्यज्यू। उहाँलाई सेसन चेयरको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाल जियोटेक्निकल सोसाइटीको अहिलेको अध्यक्ष समेत हुनुहुन्छ। त्यसै गरी पुल्चोक इन्जिनियरिङ क्याम्पसको प्रोफेसर पनि हुनुहुन्छ सिभिल इन्जिनियरिङ विभागको। त्यसै गरी उहाँ associate professor Universal Engineering College हुनुहुन्छ। यसै गरी नेपाल जियोटेक्निकल सोसाइटीको पूर्व अध्यक्ष समेत हुनुहुन्छ र हाम्रो जियो टेक्निकल फिल्डमा आफ्नो दक्षता हासिल गर्दै देश तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सेमिनारहरूमा भाग लिने साथै विभिन्न अवार्ड समेत प्राप्त गरिसक्नु भएको हुनुहुन्छ। यसै गरी हाम्रो थिमेटिक स्पिकरको रूपमा हुनुहुन्छ डाक्टर ढुन्डीराज पाठकज्यू। उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। उहाँ President Centre of Research for Environment, Energy and वाटरको president समेत हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ थिमेटिक स्पिकर इन्जिनियर कल्पना अधिकारीज्यू, Senior Divisional Engineer, Department of Road। उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी इन्जिनियर दर्शन बाबु अधिकारीज्यू हुनुहुन्छ, डेपुटी म्यानेजर, चिलिमे जलविद्युत कम्पनी लिमिटेड। उहाँलाई पनि स्पिकरको रूपमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ अर्को युवा thematic speaker Engineer Rajan KC, Geotechnical Engineer Researcher, Geo Infra Research इन्स्टिच्युटबाट हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र अब हामीलाई कति पनि ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउनका निम्ति म यस सेसनका किनोट स्पिकर डाक्टर मनदीप सुवेदीज्यूलाई म माइक हस्तान्तरण गर्दछु।
धन्यवाद लोकेन्द्र सर। नमस्कार र गुड आफ्टरनुन। यस टेक्निकल सेसन तथा यस नेपाल इन्जिनियर एसोसिएसन यो टेक्निकल कमिटीका chair Professor Doctor Indra Prasad Acharya sir लगायत यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। फेरि पनि आज हामीले नेपाल इन्जिनियर्स एसोसिएसनको एउटा इन्जिनियर्स डेको उपलक्ष्यमा एउटा रेजिलियन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जियोटेक्निकलको तरिकाले हेर्दा कस्तो हुन्छ रेजिलियन्स अथवा यसको कसरी उपयोग गर्न सकिन्छ भन्ने कुराले आज हेर्दैछौँ। र यो टेक्निकल सेसनमा आज यहाँ उपस्थित हुनुभएका सर म्यामहरूमा कतिपय जियोटेक्निकल इन्जिनियर हुनुहुन्छ होला, कति सिभिल इन्जिनियर र कतिपय चाहिँ चासो राख्ने पोलिसी मेकर पनि हुनुहुन्छ होला। त्यही भएर मैले सकेसम्म यसलाई त्यस्तै गरी लाने कोसिस गर्नेछु। हाम्रा गफ गरौँ। भन्ने खाले कुराहरू हुन्छ। कतिपय कुरामा कस्तो छ भने आफ्नो टोलमा बाटो बन्ने भयो, यो बाटो त बन्ने भयो, समय त बाटो वा कुनै इन्फ्रास्ट्रक्चर बन्ने भयो, यो त समयमा सकिन्न होला, साह्रै नै दुःख पाइन्छ कि क्या हो, होइन भनौँ न, त्यो धुलो धुवाँ त्यो इरिटेसनले भन्ने कुरा हुन्छ भने कतिपय कुरालाई हामीले यसरी रेजिलियन्ट इन्फ्रास्ट्रक्चर
भूकम्पमा हामीले भूकम्प निरोधी घरहरूको एउटा
बिल्डिङ कोडहरू लागू गरिरहेका छौँ। तर हामीलाई आफै पनि के लाग्न सक्छ भने लागिरहेका छ भने भूकम्प, ठुलो भूकम्प आयो भने त को बाँचिएला र, यहाँका को घर रहला र भन्ने खाले फिलिङ्सहरू हामीलाई रहिरहेको छ। यो कुराको एउटा यस्तै यसरी यो बहसहरू गाउँघरमा सुन्दा हामीलाई के लाग्छ भने हामीलाई पनि यो विश्वास त जियोटेक इन्जिनियर होइन, सम्पूर्ण इन्जिनियर जगतमै एउटा प्रश्न उठ्न जान्छ। र
यो हाम्रो मध्य पहाडी सडक खण्डको बाटो छ।
यो बाटो सडक खण्डमा हामीले पटहोलहरू देख्छौँ। हामीले यो पटहोलहरूको एउटा देख्दाखेरि हामीलाई त्यो आफ्नो आयुभित्र सडकको जुन एउटा लाइफ स्पान छ त्यो भित्रमा हामी सर त्यो बाटोमा चढ्न नपाएको पटहोल देख्दा पनि सामान्य लाग्ने हुनसक्छ। यो कुरा यस्तो यो इस्यु चाहिँ हामीले बारम्बार फेस गरेर आउँछौँ र यो इस्यु के को हो, माथिको पटहोल नभएर सबग्रेडको हुन्छ। अब त्यसै गरी यो हाम्रो दुईवटा केस छ, एउटा चाहिँ समिट होटलको केस छ, एउटा हिटलर होटलको केस छ। यो चाहिँ हामीले देखेका केस हुन्, पत्र पत्रिकामा आएका केस हुन्। यति मात्र होइन, हाम्रो काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिकाका रिपोर्टहरू हेर्ने हो भने अथवा त्यहाँ आएका उजुरीहरू हेर्ने हो भने दैनिक 4-5वटा घर उजुरी कस्तो आउँछ भने मेरो छिमेकीले घर बनाउन थालेको छ, मेरो घर क्र्याक हुन्छ कि वा मेरो घरमा समस्या आउँछ कि भनेर यसरी दैनिक उजुरी आइरहेको हामी देख्छौँ। अब काठमाडौँको यो 2015को गोर्खा भूकम्पको केस हेरौँ। यो केसमा के छ भने हाम्रो सबैभन्दा बढी असर इपिसेन्टर वरिपरि छ, त्यसपछि आएर त्यसको असर कम देख्नुहुन्छ, यो रातो डटले फेरि काठमाडौँमा आएर फेरि बढी इस्यु देख्नुहुन्छ। यो इस्युहरूले यस्ता ती तिनवटा केसले के बोल्छ भने यो पटहोलको केस हामीले त बाटो के हो, हामीले AASHTO condition, IRC international method र हामी मेथड अप्नाएरै फ्याक्टर अफ सेफ्टी राखेर बनाएको, त्यही पनि पटहोल किन चाँडै आउँछ त भन्ने कुरामा त पटहोल आउनको लागि त के हुन्छ, हाम्रो तलको सबग्रेड मिलेको छैन, कि कम्प्याक्सनले मिलेको छैन, कि चाहिँ सोइलको त्यहाँ वा सोइल मुभमेन्टमा छ, डिप सिटेड मुभमेन्टमा छ, वा हाम्रो त्यो राम्रो प्रोपर ड्रेनेज नभएर क्यापिलरी एक्सनले पानी माथि आउँछ र हाम्रो म्याटर लुज भइरहेको छ माथिको। यसै गरी जब यो हाम्रो यो छेउको घरमा एउटा इन्जिनियरले डिजाइन कम गरेको होइन वा कन्ट्र्याक्टरले नराम्रो घर त बनाएको होइन, तर छेउको कटिङको नमिलाउन जान्ने हिसाबले के हुन्छ, हाम्रो त्यो डर पनि हाम्रा यो यस्तरी जियोटेक्निकल डरहरू भइरहेछ भने भूकम्पको कुरा गर्ने हो भने त भूकम्प किन गोर्खामा धेरै हल्यो, भूकम्पले हल्लाउँछ कसलाई, फाउन्डेसनलाई, फाउन्डेसनले कसलाई हल्लाउँछ, घरलाई। भनेपछि त्यो फाउन्डेसन किन काठमाडौँमा बढी हलियो, किन गोर्खामा हलियो, बिचमा किन हलिएन धेरै भन्ने कुरा हेर्दै गऱ्यो भने यसमा एउटा मेकानिजम हुन्छ। भूकम्पको के हुन्छ, हाम्रो मेकानिजम के हो, वेभ आउँछ। त्यो वेभले हामीलाई के केमा भर पर्छ भन्ने कुरामा त यो वेभ चाहिँ हाम्रो मेटेरियलमा भर पर्छ, त्यहाँ त्यो हाम्रो जुन ठाउँको कस्तो मेटेरियलले बनेको छ, हाम्रो फल्ट लाइनमा भर पर्छ, हाम्रो त्यो हाम्रो टोपोग्राफीमा भर पर्छ, बेसिङ इफेक्टमा भर पर्छ, बेसिनमा छ कि हाम्रो त्यो भ्याली इफेक्टमा भर पर्छ कि भनेर यी सबै कुराहरू पनि यो केमा भर पर्छ, हाम्रा यी जियोटेक्निकल प्यारामिटरमा भर पर्छ। त्यसैले हामीले यी तिनवटा केसहरू त हाम्रा भए जनरलाइज केसहरू। अब नेपालका हाम्रा बनेका प्रोजेक्टहरू हेरौँ। मेलम्चीको यो एउटा प्रोजेक्ट हो। यहाँ हामीलाई के थाहा थियो भने यो काठमाडौँको हाम्रो लगभग लगभग यो हाम्रो सपनाको प्रोजेक्ट थियो, खानेपानीको एउटा सपनाको प्रोजेक्ट थियो, 30 वर्ष अगाडि सुरु भएको। यो प्रोजेक्ट हेर्ने हो भने पनि हामीलाई के थाहा थियो भने यो मेलम्ची खोला एउटा गल्फबाट बग्ने हिउँबाट हिउँ खोलाको पानी हो। यहाँ चाहिँ पुराना लेखरेखबाट हेर्ने हो भने पनि के थाहा छ भने यहाँ कुनै बेला हाम्रो पहिरो, बाढी अथवा गल्फहरूको यो समस्या आउन सक्छ भने त्यो थियो भने त्योसँग एसोसिएटेड भएर हामीले कसरी डिजाइन गर्नु पर्थ्यो वा त्यो सिल्टले हामीलाई असर गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा पनि एउटा मेलम्चीको केस छ। अब दोस्रो कुरो छ ग्वार्कोको फ्लाइओभर। ग्वार्कोको फ्लाइओभर एउटा अलमोस्ट एउटा इन्जिनियरको लागि हेर्ने हो भने वा एउटा जियोटेक्निकल इन्जिनियरको हिसाबले हेर्ने हो भने कमन इन्जिनियरको हिसाबले ठुलो प्रोजेक्ट चाहिँ होइन, एकदमै कमन प्रोजेक्ट हो। तर त्यो प्रोजेक्ट यसरी बन्यो कि हामीले त्यहाँ दुईवटा, एउटा सानो पुल छ जहाँ पाइलिङ गरेको छ, अर्को सोइल कम्प्याक्सन गरेको छ, एकदमै सिम्पल, नयाँ नयाँ, एकदमै नेपालको कुनै विशेष विधि पनि लगाएको छैन। तर त्यो एउटा 18 महिनामा बन्ने पुल 4 वर्ष, 3-4 वर्ष लाग्दै गर्दाखेरि त्यो शास्ति, त्यो एउटा जेल, त्यो एउटा तनाव गर्दाखेरि भने अब मेरो वरिपरि त यस्ता नयाँ नयाँ चिज नबने पनि हुन्थ्यो, कम्तीमा सजिलै त बस्न पाइन्थ्यो भने। अब यसमा के भएको छ त भन्दाखेरि हामीले यो इनपुटलाई कसरी हेर्ने, यसबाट पाठ कसरी सिक्ने, के कारणले भएको छ भन्ने एउटा एनालाइसिस पनि योमा पनि के छ, जियोटेक्निकल प्यारामिटर कारणले हामीले फेल वा हामी ढिलो भएका छौँ। यो हो सिक्टा, हाम्रो गौरवको योजना। आज यो यत्रो यो नेपाल इन्जिनियर एसोसिएसनको कार्यक्रममा त यसको कसरी गऱ्यौँ र हाम्रो कस्तो कम्पिटेन्सी छ भनेर देखाउनु पर्ने योजना एउटा 45 किलोमिटरको मेन क्यानलमा जम्मा 8-10 किलोमिटर, 8-10 मिटरको भाग भत्किँदाखेरि त्यो पनि टेस्ट अडिटको बिचमा यसरी ठुलो योजना भयो कि यसका राम्रा पक्ष होइन। हामीले के भन्यौँ, यो सिक्टा सम्झिन बित्तिकै भ्रष्टाचार भयो कि, इन्जिनियरले जानिनन् कि, बदमासी भयो कि, चोरी भयो कि, यस्ता यस्ता कुरा सम्झिँदाखेरि आज हामीले हासिल गरेको एउटा जुन उत्कृष्टता छ
यत्रो ठुलो प्रोजेक्टमा त्यो कहाँ डाइभर्ट भइदियो। यदि यो एउटा सामान्य एउटा 10-8 मिटरको हो, यत्रो भनौँ न एउटा सेक्सनमा 8 मिटरको भत्कियो, किन भत्कियो भनेर अध्ययन त गर्न सकिन्थ्यो। त्यही भएर यस्ता कुराले पनि हामी के हुन्छ, यो समस्या पनि के जियोटेक्निकल थियो, यो कुरा अख्तियारमा हुनुभन्दा, पत्रकारसँग हुनुभन्दा पहिला इन्जिनियरसँग गरेको भए यस्तो हुने थिएन। आज यो अहिले पनि हाम्रो प्राइडकै विषय रहन्थ्यो। अब यी सबै केसले के देखाउँछ भने ग्राउन्ड म्याटर्स, जमिनले अर्थ राख्छ, यो हाम्रा बनेका स्ट्रक्चर मात्रै होइन भन्ने कुरामा देखाउँछ। यो ग्राउन्डले म्याटर गर्छ भन्ने कुरा, त्यही भएर हामीले बनाएका संरचनाको सफलता हामीले पूर्ण रूपमा देख्न सक्ने मात्रै भूभागमा होइन कि, त्यही भएर जमिन मुनिको भूभागलाई पनि विशेष ख्याल गरेर गर्नै पर्छ भन्ने एउटा कुरा राख्दै अब म सस्टेनेबिलिटीको अब मेरो टपिक अनुसार चाहिँ नेपालको सस्टेनेबिलिटी केसमा गएँ। नेपाल कसरी बनेको छ भनेर हेरौँ। इन्डियन प्लेट र टिबेटियन प्लेटको यो जुन इन्डियन प्लेट ठोकिएर टिबेटियन प्लेटमा जुन सबट्रक्सन भइरहेको छ, यसले गर्दा हाम्रा हिमालहरू हाम्रो हिमालहरू अझ बढिरहेका छन्। त्यसले गर्दा हाम्रो हिमाल, पहाडहरू, गर्जहरू फर्मेसन भइरहेका छन्। त्यो गर्जहरू मात्रै फर्मेसन भइरहेका छन्, हाम्रा फल्टहरू पनि एकदम एक्टिभ फल्टहरू पनि हामीसँग यसै एसोसिएट भएर आएका छन्। ती हिमालले अहिले के गरेको छ भने हामीसँग संसारकै ठुला हिमालहरू छन् जुन वाटर ट्याङ्कको रूपमा छन्। दक्षिण एसियाको सफा पानी खुवाउने ट्याङ्की चाहिँ सबै हामीसँग छ, तर त्यो दक्षिण एसियाको सबै खानेपानी ट्याङ्कीहरू हामीसँग हुँदै गर्दा के हुन्छ भने सबै हामीसँग डिजास्टर भल्नरेबिलिटीमा हामी टप 10मा बस्न परेका छौँ। हाम्रो क्लाइमेट चेन्जमा हामी उत्तिकै खतरामा छौँ। हामी अर्थक्वेकको हिसाबले, किनभने फल्ट लाइनहरू छ, फ्लडको हिसाबले, ल्यान्डस्लाइडको हिसाबले सबै हामी अगाडि किन छौँ भने अरू फेरि कस्तो हुन्छ भने यो डिजास्टर केसमा एउटा ग्लफ भयो भने त्यसले अर्थक्वेक के अरे हाम्रो त्यो ल्यान्डस्लाइड पनि ल्याउँछ, क्लाइमेट चेन्जको हिसाब भनेपछि एउटा डिजास्टर चाहिँ अर्कोसँग इन्टर एसोसिएट भएर बसेको हुन्छ, यसको एउटा क्यास्केडिङ इफेक्ट हुन्छ। त्यही भएर यसलाई चाहिँ एउटै युनिटको रूपमा पनि हेर्न सकिन्न। भनेपछि यो अवस्था हामीसँग छ भने अब यो अवस्थालाई कसरी हामीले हेर्ने त भन्दाखेरि हाम्रो यो माटोलाई, यो धुलोलाई, यो टकटकाउनु पर्ने धुलोलाई मेकानिक्समा इन्जिनियरको टर्म दिने हाम्रा फादर अफ सोइल मेकानिक्स कार्ल तर्जागीलाई सम्झिँदै म इन्जिनियरिङतिर जान्छु। र यो हाम्रो एउटा भर्खरै 100 वर्षको उहाँको फादर अफ सोइल मेकानिक्स भनेर घोषणा गरेको 100 वर्षपछिको उहाँको सम्झनामा यो बनाइएको एउटा म्युजियम थियो, त्यहाँ हामीले एउटा फोटो खिच्न पाएका थियौँ र ती फादर अफ सोइल मेकानिक्सका कार्ल तर्जागी सरलाई मैले नमन गर्दै म अगाडि बढेँ। अब जियोटेक इन्जिनियरमा के बुझ्ने, म एकदमै यसलाई सरलीकृत नै गरेर बुझ्छु, म एकदमै इन्जिनियरिङ टर्म्समा फाइभ एकदम फर्मुला डेटामा जाँदैन। अरूभन्दा अन्य विषय, अन्य इन्जिनियरिङका प्यारामिटरभन्दा जियोटेक्निक अलिकति संवेदनशील छ, अलिकति फरक छ। एउटा के भन्ने हाम्रो एउटा के छ भने the things made by God are complex and the soil is, भनेपछि सोइल गडले, हाम्रो सोइल पनि भगवान्ले प्रकृतिले नै बनाएको हो, यो अलिकति कम्प्लेक्स हुन्छ। यसमा हामीले फ्रिक्सनल, यसको एउटा फ्रिक्सनल क्यारेक्टरिस्टिक हुन्छ, थ्री फेज एउटा सिस्टम हुन्छ, effective stress, shear stress, compaction र कन्सोलिडेसन जुन अन्य मेटेरियलभन्दा यसले छुट्टै तरिकाले बिहेभ गरेको हुन्छ। अब फ्रिक्सन मेटेरियल कुरा हामीले के यसमा सोच्छौँ भने हाम्रो त्यो मेटेरियल बोन्डिङ, कुनै पनि पहाड वा कुनै पनि जमिन बोन्डिङको हिसाबले अथवा त्यो मेटेरियलको बोन्डिङको हिसाबले होइन, त्यसको फ्रिक्सन एङ्गल अफ रिपोजको हिसाबले अडिएको हुन्छ। एउटा इक्जाम्पल हेर्नुहोस्, यो हाम्रो ड्राई स्यान्ड छ, यो ड्राई स्यान्डको angle of repose almost 30, 35, 45 degree छ भने त्यसलाई अलिकति मोइस्ट गर्न बित्तिकै हाम्रो के हुन्छ, यसको अब एङ्गल चाहिँ बढाउन मिल्छ र त्यसमा अझ बढी पानी हाल्यो भने त्यो अब के हुन्छ, बगेर जान्छ। भनेपछि एउटै कुरा यो हामीले यो वेट स्यान्ड कस्तो कन्डिसन, बच्चाले हाम्रो समुद्रको किनारमा गएर क्यासल बनाउँछ नि, त्यो के हो भने अब त्यसमा अझ जस्तो उताबाट छाला आइदियो भने त्यो बगेर जान्छ। भनेपछि यही नै हाम्रो जमिन हो, यो फरक छ यसको अरूको क्यारेक्टरिस्टिक भन्दा भन्ने कुरा बुझ्न सकिन्छ। यसै गरी फेज डायग्रामको कुरा गर्ने हो भने माटो हामीले देख्दा ट्याक्क एउटा सोलिड भएको छ, यो देख्नु र माटो देख्नु एउटै देखे तापनि त्यहाँभित्र भोइड छ, त्यहाँ स्प्रिङ छ वा हावा छ, पानी छ। त्यो भएर हामीले एउटा काठलाई हेर्ने, कङ्क्रिटको एउटा पिलरलाई हेर्ने दृष्टि र माटोलाई हेर्ने दृष्टिकोण जहिले पनि फरक हुनुपर्छ। यसै गरी स्ट्रेसको कुरा हेर्ने हो भने हाम्रो इफेक्टिभ एउटा हामीले एउटा क्युब ल्याउँ कङ्क्रिटको वा फलामको पिस ल्याउँ वा काठको पिस ल्याउँ वा कुनै मेटेरियल ल्याउँ, त्यसमा हामीले ल्याउने स्ट्रेस सजिलो छ। तर यहाँ के छ, पोर वाटर प्रेसर छ, एउटा पानीको प्रेसर छ जसले यसलाई चाहिँ आफ्नो स्ट्रेस घटाउँदै गएको छ। यो यसलाई इफेक्टिभ यो थ्री फेज डायग्राममा पनि हामी बुझ्न सक्छौँ। यसै गरी अर्को कुरा हेर्ने हो भने सियर स्ट्रेन्थ र सियर स्ट्रेन्थको कुरा छ। सियर स्ट्रेन्थले गर्दा हाम्रो चाहिँ जुन पहाडहरू अडिन नसक्ने, पहिरो जाने, यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ। यस्तै गरी अर्को कुरा छ कम्प्याक्सन। कम्प्याक्सन भनेको इन्जिनियरिङ कन्ट्रोल हो। हामीले हेर्न सक्छौँ एउटै ठाउँ कम्प्याक्सन गरेको छ भने हामी कुन तरिकाले गाडी कत्रा लोड लान सक्छौँ भने चाहिँ यदि कम्प्याक्सन छैन भनेपछि त्यसमा सानोभन्दा सानो गाडी पनि हाम्रो गुड्न सक्दैन। त्यही भएर यो कम्प्याक्सन गर्दा पनि बुद्धि पुऱ्याउनु पर्यो। बुद्धि भनेको कस्तो भने अप्टिमम मोइस्चर कन्टेन्ट कति हो, त्योभन्दा माथि गएपछि कम्प्याक्सन घट्दै आउँछ, डेन्सिटी कम भए पनि पुगेन भनेपछि त्यो कुरा गर्नलाई जियो टेक्निकल इन्जिनियरको एउटा मनन हुनुपर्छ, एउटा चाहिँ त्यसमा जानेर मात्रै होइन, भित्री इन्टरनाइज भएको कुराहरू हुनुपर्छ भन्ने कुरा छ। त्यस्तै अर्को छ यो कन्सल्टेसनको कुरा। यी घरहरू यो हाम्रो यो आम्स्टरडामका घरहरू हुन्, यो नेपालकै घरहरू हुन्। यहाँ चाहिँ घर सेटलमेन्टको हामीले देख्न सक्छौँ। यो सेटलमेन्टको घर, यी सेटलमेन्टहरू, सेटलमेन्ट भन्ने बित्तिकै कन्सल्टेसन भन्ने बित्तिकै टाइममा हुन्छ, एउटा लङ टाइममा हुन्छ, आजको आज सेटलमेन्ट भन्ने भन्ने भएन। यसको एउटा छुट्टै क्यारेक्टरिस्टिक्स छ, यसलाई हामीले जहिले पनि त्यो कन्सल्टेसनलाई कसरी ट्रिट गर्ने यो अर्को अर्को छ। कम्प्याक्सनको पाराले कन्सल्टेसनको कुरा चाहिँ सँगै जान सक्दैन। यो कुरा कन्सल्टेसन र सेटलमेन्टको कुरा हेर्दै जाने हो भने हामीले यो लिनिङ टावर अफिसलाई हेर्न सक्छौँ, जो एउटा क्लक टावर थियो 57 मिटरको, यो टावरलाई हामीले भत्किन 1000 वर्ष पुरानो यो संरचना एउटा लिनी हुँदै 5.5 डिग्रीसम्म भइसकेको भने अहिले हाम्रा जियोटेक इन्जिनियरले ग्राउन्डलाई नै रिस्टोर गरेर बचाएको एउटा एकदम गुड इक्जाम्पल, संसारकै इक्जाम्पल पनि छ। अब यसलाई हेर्दा यी हाम्रा geotech engineer Indra Acharya sir, Arjun sir र केही विदेशी विज्ञ पनि मिलेर अहिले पनि त्यो काम गरिरहनु भएको छ, हेर्नुहोस् त होइन। अब त्यसपछि अब अर्को एउटा कुरा छ, जति पनि गर्ने एउटा पानी, त्यो ट्रान्सपोर्टेसनको पहिलो क्लासमा हामीलाई भन्नुभयो होला, there are three enemies of road, the water, water, water. यो वाटरको कुरा किन यति कम्प्लिकेटेड आउँछ भने सोइलको कुरा आउने बित्तिकै, किनभने यो आफै लोड चाहिँ होइन, तर यो ट्रिगरिङ फ्याक्टर र यो थ्रेट चाहिँ हो। यो थ्रेट कस्तो अवस्थामा हो भने यसले स्ट्रेन्थ घटाउँछ, इरोजन गर्छ, प्रेसर इन्क्रिज गर्छ, ल्यान्डस्लाइड ट्रिगर गर्छ र ओभरअल सोइलको प्रोपर्टी पनि चेन्ज गर्नुपर्ने गरिदिने भावनाले यो वाटर चाहिँ हामीले एकदमै राम्रोसँग ह्यान्डल गर्नुपर्ने। अब भन्नुहोस् त, हाम्रो देशमा जुनमा चाहिँ 8 महिना लगभग पानी पर्दैन, 4 महिनामा यसरी पानी पर्छ कि संसारमा सबैभन्दा बढी पानी पर्ने गरी पर्छ। त्यस्तो बेलामा हामीले यो यसलाई हामीले बनाउने इन्जिनियरिङमा कति कति संवेदनशील भएर हेर्नुपर्छ होला भन्ने कुरा हेर्न सकिन्छ। अब जियोटेक्निकल इन्जिनियरिङ, अब यति सबै बुझ्दाखेरि कसै कसैले भन्नुहुन्छ ए तपाईँ जियोटेक हो, तपाईँको त हामीसँग के मिल्छ र भने। जियोटेक भनेको सबैभन्दा सिभिल इन्जिनियरको बेसिक हो, यो सिभिल इन्जिनियर नै हो। हामी त जियोटेक इन्जिनियर भएर भएको मात्रै के हो भने अलि यसलाई इन्टरनलाइज गरे मात्रै हो। अथवा जतिखेर पनि यसमा विषयमा मात्रै कुरा गर्न खोजेर अलिकति यसलाई प्राथमिकता राखेर सबै यसमा कुनै पनि विषय न इन्भाइरोमेन्ट रहन सक्छ, न कन्स्ट्रक्सन म्यानेजमेन्ट रहन सक्छ, न स्ट्रक्चर, न हाइड्रोलिक्सको, न हाम्रो चाहिँ कुनै पनि साइन्सका, न जियोलोजीका विषयहरू, कुनै पनि विधाले म जियोटेक भन्दा छैन, जियोटेक त किन चाहिन्छ र भन्छ भने त्यो चाहिँ राम्रो इन्जिनियर बन्न सक्दैन भन्ने कुरा चाहिँ हामीले मननै गर्नुपर्छ, बुझ्नै पर्छ। गर्दैन भने त्यो गल्ती गरिरहेको छ भन्ने बुझ्नु पऱ्यो। अब यसपछि अब यी त अघि मैले सुरुमा के हाम्रा इक्जाम्पल दिएँ, जो जियो टेक्निकल प्र्याक्टिसले गर्दा हामी राम्रो गरेका छैनौँ कि भन्ने, हामी गरिरहेको पनि छौँ, हामीले अध्ययनको रूपमा गरिरहेका छौँ। लिक्विफ्याक्सन हेजार्ड म्यापको एउटा मैले इन्द्र सरले गरेको कामै हो, जुन काम चाहिँ पेपरको हिसाबमा नि उत्कृष्ट पेपर घोषणा भएको थियो। यस्तै गरी हाम्रो केशव शर्मा सरकै उसमा लिडरसिपमा हामीले एउटा चाहिँ यो नारायणघाट मुगलिङ काठमाडौँ सडकलाई हामीले त्यो के अरे यो ल्यान्डस्लाइडको ससेप्टिबिलिटी म्याप बनाएको थियौँ एएचपी मोडलबाट, एनालिटिकल हायरार्किकल प्रोसेस मोडलबाट। भनेपछि यस्ता अध्ययनहरू पनि गरिरहेको छौँ जसलाई हामीले युज गर्न सक्छौँ। अध्ययनको रूपमा पनि हामी जियोटेक्निकल कामहरू गरिरहेछौँ भने यस्तै गरी अघि दिएका इक्जाम्पलमा सिक्टामा होस् कि यो नागढुङ्गा टनेलमा होस् कि एकदमै ठुलो त्यत्रो आरीवाल, एउटा आरीवालको अघि हामीले भर्खर फेलको कुरा गऱ्यौँ, तर 20 मिटरको आरीवाल, त्यही आरीवाल चाहिँ हामीले एयरपोर्टमा बनाएका छौँ। त्यसपछि हामीले कान्तिपुर फास्ट्यागमा 800 किलोमिटरभन्दा लामो लगभग नेपालको पूर्व पश्चिम जति हाइड्रो टनेल हाम्रो बनिसकेको छ। यस्तै गरी अब तपाईँले अर्को कुरा इक्जाम्पल हेर्न सक्नुहुन्छ, यो अरनिको हाइवे र बिपी हाइवेमा बायो इन्जिनियरिङ यस्तो राम्रोसँग प्रयोग गऱ्यौँ कि लगभग लगभग बिपी हाइवे र त्यो दुईवटा हेर्ने हो भने त्यसले हाम्रा एक्सपर्टहरू जन्माएको छ। अहिले हामी बायो इन्जिनियरिङमा त्यो एउटा सस्तो प्रविधि हो, त्यसमा हामी अलमोस्ट आफ्ना गोडहरू व्यवस्था गरिसकेका छौँ। यी कुराहरू हाम्रा केही महत्त्वपूर्ण उपलब्धिहरू हुन्। त्यसैले हामीले के हो भने जियोटेक्निकल इन्भेस्टिगेसन के हो त आजको यो एउटा उसको भने जियोटेक्निकल इन्भेस्टिगेसन गर्नै पर्छ, त्यसमा कुनै अप्सन नै छैन, अझ नेपालमा त गर्नै पर्छ। त्यसपछि हामीले यसका कोडहरू सकेसम्म कोडहरू बढी डेभलप गर्नुपर्नेछ। हाम्रो आफ्नो इन्टरनेट, जस्तो हामी पनि इन्जिनियर हो, अहिले जियोटेक्निकल इन्जिनियरको महत्त्व त बुझाउनु परेको छ भने हाम्रो पनि क्यापासिटी बिल्डिङका कामहरू गर्नुपर्नेछ। र जियोटेक्निकल इन्जिनियरिङ भन्ने बित्तिकै कतिपय साथीहरूलाई यो ड्रिलिङ मात्रै याद आउँछ, त्यो मात्रै छैन, त्यो त एकदमै लो लेभल हो। तपाईँ त्यहाँ सोध्नुहुन्छ भने जियोटेक इन्जिनियर चिन्नु पनि भएको छैन, बुझ्नु पनि भएको छैन। अहिले यति धेरै एडभान्सेसहरू भइसकेको छ, हाम्रा यति सबैभन्दा इन्जिनियरिङका सबैभन्दा महँगा र एडभान्स प्रविधि यो नेपाल जियोटेक के अरे यो जियोटेक्निकल इन्जिनियरिङ फिल्डमा छन्, ती अप्लाई गर्नु छ। हामीले त्यो गरेको त सबैभन्दा बेसिक बेसिक लाटो चिज हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। र यति गर्दै जियोटेकको कुरा गर्दा अन्यभन्दा फरक के छ भने यहाँ थ्योरी, मार्क्स, डाटा, नम्बरले मात्रै, सी र फाइका कुराले मात्रै हुँदैन, यो आर्टको विषय पनि हो। त्यही भएर यसलाई थ्योरीमा मात्रै हुँदैन, त्यसमा यहाँ विज्ञता र मनन गर्न चाहिन्छ भन्ने कुरा गरेँ। त्यही भएर हाम्रो आइएसएसएमसीको प्रेसिडेन्टले भन्नुभयो, उहाँको जहिले पनि presentation geotechnical marriage between theory and practice भन्ने प्रेजेन्टेसन दिने गर्नुहुन्थ्यो, उहाँलाई पनि सम्झिन चाहे। त्यही भएर नेपालको हामीले जियोलोजी त चेन्ज गर्न सक्दैनौँ, तर हामीले के चेन्ज गर्न सक्छौँ भने हाम्रो जियोटेक्निकल इन्जिनियरिङ बुझ्ने बानीमा चाहिँ चेन्ज गर्न सक्छौँ र त्यो गऱ्यौँ भने हामी सस्टेनेबल इन्फ्रास्ट्रक्चर अवश्य पनि बनाउनेछौँ। यो कुरा एउटा त्यो भन्दै गर्दा अन्तिममा एउटा चाइनिज भनाइ छ, the best time to plant a tree was 20 years ago and the second best time is now. Likewise, the right time to include geotechnical engineering inside was in the planning stage, but the next best time is now. त्यो हद एकदमै ढिलो भएको छ नभन्नुहोस्, गरिहाल्नुहोस् कुनै प्रोजेक्टमा त्यो छैन भने। यो अन्तिममा एआईले बनाएको भिडियो जसले जियोटेक्निकल इन्जिनियरलाई देखाउँछ, त्यो हेर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
Thank you Mandip sir. Geotechnical engineering is the marriage between theory and practice, बहुत इनर्जेटिक प्रेजेन्टेसन दिएर जानुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी अब हामी अत्यन्त समय न्यून भएको कारणले गर्दा डाक्टर ढुन्डीराज पाठकज्यू, geo environmental engineer and researcher, उहाँलाई पनि म आफ्नो प्रेजेन्टेसनको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। यस सेसनका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, म ढुन्डीराज पाठक। म वास्तवमा पेसाले म जियो इन्भाइरोमेन्टल इन्जिनियरिङमा अघि एकजना साथीले पनि भन्दै हुनुहुन्थ्यो तपाईँ नेपाल जियो टेक्निकल लिड गर्नुहुन्छ तर वेस्ट म्यानेजमेन्टमा काम गर्नुहुन्छ। अब मैले त्यही विषय चाहिँ आज वेस्ट म्यानेजमेन्टमा why the geotechnical engineering matters भन्नको लागि नै आज विशेष गरी अरू चिज मैले खासै केही कुरा भन्न गइरहेको छैन। ओभरअल वेस्ट म्यानेजमेन्ट के हो, त्यसको इकोनोमी, रिसोर्स रिकभरी, त्यो कुराको सायद 2022मा हो के अरे 60औँ इन्जिनियर दिवसमा मुख्य वक्ताको रूपमा मलाई बोलाइएको थियो र त्यो सायद युट्युबमा भिडियो छ होला अझै पनि नेपाल इन्जिनियर एसोसिएसन। त्यही भएर म त्यो ओभरअल कुरा गर्दिनँ। आज चाहिँ जियोटेक्निकल इन्जिनियरिङ किन चाहियो त ल्यान्डफिल इन्जिनियरिङ वेस्ट म्यानेजमेन्टमा मात्रै भन्न गइरहेको छु। यो टेक्स्टै नपढ्ने नदेखिने रहेछ यो मलाई यो सरी म यो जानुभन्दा अगाडि चाहिँ एउटा म 2005मा जियोटेक पास भएको, सायद म सेकेन्ड ब्याच हो पुल्चोक क्याम्पसको, 21 वर्ष भइसकेछ। त्यसपछि म पिएचडी गर्न अवसर पाएँ, तुरुन्तै गएँ। 11मा फर्किएपछि एउटा कन्सल्टिङ फर्मले मलाई एउटा काम लिड गरेर एउटा सरकारी अफिसमा, उहाँ आर्थिक प्रशासनको हाकिम साहबले लिड गर्ने अफिसमा जियोटेक्निकल उहाँको बिल्डिङ बनाउनु पर्ने थियो। जियोटेक्निकल इन्भेस्टिगेसन किन गर्नुपर्छ भनेर सरले गएर भन्नु पर्यो र हामीले काम गर्दैछौँ भन्नुभयो। मैले आधी घन्टा गएर भने 400 स्क्वायर मिटर जतिको जग्गा थियो, 5वटा 20 मिटरको बोरहोल बनाउने भन्ने थियो उहाँहरूको प्लानमा। आधी घन्टा भनिसकेपछि उहाँले के भन्नुभयो, यो चाहिँ गुठीको जग्गा हो, धान रोपिसकेका छ, सरले धानको गाँज एक दुईवटा गाँज चाहिँ उब्किन सक्ला, अरू धानको गाँज नबिगारिकन माटो निकालेर टेस्ट गरिदिनु पर्यो भन्नुभयो। अनि मैले आधी घन्टा पनि मैले त बुझाइन सकिनँ छु भन्ने लाग्यो। अनि मैले फर्दर फेरि आधी घन्टा चित्रै बनाएर यति जग्गामा लाग्छ, यति एउटै बोरहोल बनाउन यति जग्गा तपाईँको त्यहाँ धान नाश हुन्छ भनेपछि सबै धान त त्यहाँ सकिन्छ भनेपछि उहाँ कन्भिन्स हुनुभएको थियो। र यो वर्ष चाहिँ क्षतिपूर्तिको म बजेट राख्छु, तर चाँडै सकाइदिनुहोस् ताकि उसले फेरि धान रोप्न पाओस् भन्नुभयो। अनि मलाई के लाग्यो भने आर्थिक प्रशासनको मान्छे उहाँले इन्जिनियरिङ नबुझ्या हुनाले त्यो भन्ने लागिरहेको थियो। त्यो 15 वर्ष अगाडिको कुरा। त्यसको 5 वर्ष पछाडि एकजना इन्जिनियर साहबले मलाई फोन गर्नुभयो, म गोर्खामा छु, इन्डियन एम्बेसीले हामीलाई पैसा दिँदैछ, कन्स्ट्रक्सन गर्ने, डिजाइन गर्ने सबै पैसा छ, जियोटेक्निकल इन्भेस्टिगेसन गर्ने पैसा चाहिँ नदिने रहेछ, त्यो रिपोर्ट नभएसम्म फेरि कुनै पनि काम नहुने रहेछ। मैले एउटा फोटो पठाउँछु, तपाईँले कति छ बियरिङ क्यापासिटी भनिदिनु पर्यो भन्नुभयो गोर्खाबाट फोन गरेर। अनि मैले भने म त रत्नपार्कमा बस्ने ऊ त होइन, ज्योतिष त होइन, फोटो हेरेर माटो भनिदिन सक्ने। कम्तीमा तपाईँसँग पैसा छैन भने एउटा 1.5 मिटरसम्मको उसको खाल्डो खन्नुहोस्, त्यो पिट बनाउनुहोस्, त्यहाँको स्याम्पल ल्याउनुहोस्, टेस्ट गरेर केही न केही त्यति गर्न सकिएला भनेपछि भोलिपल्ट उहाँले फेरि फोन गर्नुभयो, मैले एक बोरा माटो ल्याएको छु, तपाईँले आएर हेरेर बियरिङ क्यापासिटी भनिदिनु पऱ्यो भन्नुभयो। अनि मलाई लाग्यो त्यो इन्जिनियरिङ हाकिम नभएको कारणले होइन रहेछ। आजभन्दा 10 वर्ष अगाडि मैले नै पढेको 21 वर्ष भइसक्यो, त्योभन्दा अगाडि नै हामी कहाँ सिनियर इन्जिनियर साहबहरू हुनुहुन्छ, जियो टेक्निकल इन्जिनियरिङमा प्र्याक्टिस गरेको। मैले मेरै इन्जिनियरलाई, मेरै इन्जिनियर साथीहरूलाई जियो टेक्निकल इन्जिनियरिङ किन गर्ने भनेर त बुझाउन सकेको रहन्छ भनेर मलाई अलिकति पश्चाताप लागिरहेको थियो त्यो बेला। अनि त्यसपछि यो त कम्प्लेक्स विषय रहेछ, यो विषयमा मात्रै काम गरेर त मेरो जीवन चल्दैन होला भनेर बिस्तारै म 2010 पछाडि तुरुन्तै यो अवसर पाएँ। विशेष गरी म अहिले जियो इन्भाइरोमेन्टल इन्जिनियरिङ सेक्टरमा काम गर्छु। सायद यो सेक्टरमा सायदै मन्दिपजीको प्रेजेन्टेसनमा यहाँभन्दा अगाडि जियो इन्भाइरोमेन्टल ल्यान्डफिल भन्ने चिज चाहिँ जियो टेक्निकलसँग जोडिएर आउँदैन थियो, अहिले कम्तीमा उहाँले राखिदिनु भयो, कम्तीमा त्यति चाहिँ सफल भएछ जस्तो लागिरहेछ। एनिवे, अब त्यो हुँदाहुँदै पनि अब यो सेक्टरमा त काम गर्न थालेँ, तर यो सेक्टरमा त अहिले इन्जिनियर साथीहरूले पनि 10 लाखको पनि त्यो बिल्डिङ बनाउने छ भने चाहिँ भयङ्कर ठुलो काम छ, सिबी तपाईँको जियोटेकको चाहियो भनेर ठुलो आदरपूर्वक फोन गर्नुहुन्छ। 1 करोडको छ, एउटा डम्पिङ साइट बनाउने रहेछ, लौ न सिबी चाहियो भन्नुहुन्छ। 1 करोडको त्यो डम्पिङ साइट भन्दा उहाँले जसरी त्यसलाई त्यो नेग्लिजेन्सको इग्नोर गर्नुहुन्छ, त्यो 10 लाखको त्यो अर्को बिल्डिङमा उहाँको त्यो इम्पोर्टेन्स दिँदा मलाई अचम्म लागिरह्यो। भनेपछि मैले त यो सेक्टरमा पनि यति सजिलो सेक्टरमा काम गर्न थाल्दा नि बुझाउन सकिन्छु भन्ने लागिरहेको थियो अहिलेसम्म, होइन? अब त्यो किन रहेछ त हाम्रा इन्जिनियरहरूलाई किन वेस्ट म्यानेजमेन्ट भने इन्जिनियरिङ हो र इन्जिनियरिङ मात्रै होइन, it's the complex engineering हो। तपाईँ यहाँ चाहिँ यति धेरै कम्प्लेक्सिटी छ यसमा चाहिन्छ भन्ने कुरा मैले बुझाउन किन नसकेको रहेछ? 15 वर्ष त यही सेक्टरमा काम गरिसकेँ, यही विषय मात्रै पढ्छु, मैले अरू केही पढाएको छैन, यही विषयमा पढाउँछु, यसैमा काम गरिरहेको छु। एउटा आफ्नै इच्छाले हेरे फिल्म पनि त्यो एउटा टोइलेट एक प्रेम कहानी भन्ने अक्षय कुमारको, त्यो पनि फोहोरसँगै सम्बन्धित हो। भनेपछि तै पनि किन रहेछ भन्ने लाग्दाखेरि यो तपाईँहरूले देख्नुहुन्छ हुन्न, हाम्रो आज इन्जिनियर के यङ्स के भन्ने छ, के अरे यङ्स माइन्ड साइन के भन्ने छ, त्यो र हाम्रो एजुकेसनमा कसलाई के पढाउने भन्ने कुरा नि हामीले सायद राम्रो डिटरमाइन नगरे हो कि भन्ने लाग्यो। यो 6 क्लासको पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेको पाठ्यपुस्तक हो। त्यसमा के लेखाएको छ हेर्नुहोस् त, स्यानिटरी ल्यान्डफिलको डेफिनेसन, तपाईँको घर पछाडितिर खाल्डो खनेर फोहोरलाई पुर्ने विधिलाई स्यानिटरी ल्यान्डफिल भनिन्छ भनेर 6 कक्षाको किताबमा पढाइन्छ। त्यो 6 कक्षामा sanitary landfill, incineration, waste to energy पढाउनु जरुरी छ कि त्यो बच्चालाई तिमीले फोहोर फाल्नुहुन्न, डस्टबिनमा राख्नुपर्छ, छुट्याउनुपर्छ भनेर पढाउने हो कि ल्यान्डफिल कसरी डिजाइन गर्ने भनेर सिकाउने हो? तर सही सिकाइदिए भए त हुन्थ्यो। घरको पछाडितिर खाल्डो खनेर पुर्ने भनेर तपाईँले 6 कक्षामै तपाईँको माइन्डसेट भएको मान्छे पुल्चोक क्याम्पसमा आएर इन्जिनियरिङ पढे पनि, जियोटेक्निकल पढे पनि, एआइटी गए पनि उसको दिमागमा डम्पिङ साइटै आउँछ। त्यो भएर भर्खरै काठमाडौँ उपत्यकाभित्र एउटा नगरपालिकाले एउटा कार्ययोजना बनाए 10 वर्षको, पढ्नुहोस् त उतातिर, मैले त यहाँबाट पढ्न मिलेन। सहरको बस्तीको नजिकै डम्पिङ साइट बनाइनेछ भनेर लेखाएको छ उसको कार्ययोजनामा। भनेपछि हाम्रो इन्जिनियरिङ कहाँ गएछ? त्यो भएर मेरो विचारमा चाहिँ तपाईँले सेप ह्याबिट अथवा बिहेभियर चेन्ज गर्ने हो भने स्टार्ट विथ चिल्ड्रेन। तपाईँको त्यो 5 कक्षा, 5 वर्ष भएको 5 कक्षा पढ्ने 10 वर्षभन्दा मुनिकोलाई सिकाउनुहोस्। तपाईँले ह्याबिट चेन्ज गर्ने हो भने जापानिज बच्चाले किन फोहोर फाल्दैन, किन बाल्दैन भने उनीहरूलाई ह्याबिट बसालेर हो। हामीलाई जन्मने बित्तिकै यो चाहिँदैन, फाला भनेर सिकायो। त्यसकारण तपाईँले ह्याबिट सिकाउने हो, बच्चा खोज्नुहोस्, त्यो बच्चाको बाउलाई ल्याएर एक एक दिनभरि लाएर फोहोर छुट्याउने तालिम दिएर केही हुनेवाला छैन। यदि तपाईँको इन्जिनियरलाई सिकाउने हो भने स्किल र नलेज सिकाउनुहोस्, कसरी डिजाइन गर्ने कुरा चाहिँ उसलाई सिकाउने हो। त्यो कुरा हामीले गलत गरिरहेको रहेछौँ भन्ने देखियो। त्यो भएर अनि मैले कहाँ बुझाउन सक्छु यस्तो विषय, होइन? त्यो भएको कारणले कुनै पनि सिभिल इन्जिनियरले ल्यान्डफिल साइटको प्रोजेक्ट छ भने चाहिँ कोही पनि रेडी छैन आउनलाई है। अब यो हेर्नुहोस् हौ, यहाँ मैले खासै यो टेक्नोलोजीले पनि धोका दिएछ, हामी टेक्नोलोजी अगाडि पुग्यौँ, यो स्क्रिन चाहिँ पुरानै परे जस्तो छ, यहाँबाट पढ्न नमिल्ने छ। हेर्नुहोस् त, यो नेपालको मात्रै होला भनेको 2000देखि 2026सम्म यो चाहिँ मैले डेटा थियो, यसलाई एआई युज गरेर मैले डायग्राम बनाएँ। हेर्नुहोस् त, 2000मा डम्प साइट फेल भएर, अघि मन्दिप सरले भन्नुभयो मेटेरियलको प्रपर्टिजको कुरा, सोइलको प्रपर्टिजको कुरा, होइन? ल्यान्डफिलमा युज हुने त्यो वेस्ट पनि मेटेरियल्स हो, तर complex materials, highly heterogeneous in nature, not like soil. सोइलभन्दा very complex हो यो, हाइली हेट्रोजेनियस हो, सोइलको जस्तो सजिलो हुँदैन यसमा। तर सबै ठाउँ हेर्नुहोस् त, झन्डै झन्डै 700 जना जति मान्छे सन् 2000देखि 2026सम्ममा ल्यान्डफिल, हामीले फालेको फोहोरको थुप्रो चाहिँ को पहिरो गएर मान्छे मरेका छन्। 2026मा पनि मरेका छन्। तर हामीले चाहिँ सिग्नेचर ब्रिज बनाउने कुरा गरिरहेछौँ, हामीलाई अहिलेसम्म पनि डम्प साइटकै कुरा गरिरहेको रहेछौँ। भनेपछि यसले कारण हामीले के बुझ्नु पर्यो भने डम्प साइट फेलर भनेको त्यो वेस्ट म्यानेजमेन्टको प्रब्लम्स मात्रै होइन, यो जियोटेक्निकल इन्जिनियरिङको इग्नोरेन्स हो, त्यो हामीले गरेनौँ। अर्को कुरा, अब टाइम मसँग एकदम थोरै छ होइन, त्यो धेरै गइनँ। अब यो यसमा चाहिँ यो जुन वेस्ट म्यानेजमेन्ट हायरार्की र ओपन डम्पबाट कन्ट्रोल डम्पको कुरा, म यो माथिको पार्ट गइनँ, यो इकोनोमीको कुरा मैले अघि नै भने, त्यो 2022को प्रेजेन्टेसन सुन्नुभयो भने भयो। अब यसमा चाहिँ हामीले अहिले गरिरहेको प्र्याक्टिस खोलाको छेउमा लगेर फालिदिएको छ होइन, जहाँ चाहिँ भिरालो ठाउँ चाहिँ त्यहीँ लगेर फोहोर फालेको छ, त्यो पनि ओभरबर्डन हो नि त होइन र? त्यसले पनि सर्टेन डेन्सिटी छ, त्यसले पनि प्रोसेस झन् अर्ग्यानिक म्याटर छ, डिके हुँदै जान्छ भनेपछि पानी सजिलै छिर्छ भनेपछि त्यो पहिरोको कारण भइरहेछ। अर्को कुरा, त्यसकारण हामीले चाहिँ ओपन डम्पबाट हामी इन्जिनियर ल्यान्डफिलमा कसरी जाने र त्यसमा जियोटेक्निकल कुराहरू कसरी कन्सिडरेसन गर्ने भन्ने कुरा चाहिँ भेरी इम्पोर्टेन्ट छ। त्यो गर्नको लागि चाहिँ हामी बिस्तारै साइट सेलेक्सनदेखि नै हामी जानुपर्छ। तपाईँले साइट सेलेक्सनदेखि नै त्यो कुरा कन्सिडर गर्नुभयो भने तपाईँले त्यो काम गर्न सक्नुभयो, होइन भने खालि डिजाइनमा मात्रै गर्छु भनेर पनि हुँदैन। त्यस कारण तपाईँले साइट सेलेक्सन, डिजाइन, कन्स्ट्रक्सनदेखि अपरेसनमा मात्रै, धेरै जसो प्रोजेक्ट कन्स्ट्रक्सनमा तपाईँले इन्जिनियरिङ कन्स्ट्रक्सनसम्म कन्सिडर गर्नु भने पुग्यो, अपरेसनको बेलामा त्यति धेरै म्याटर गर्दैन। तर यसमा किन इम्पोर्टेन्ट छ, मैले दुईवटा इक्जाम्पल देखाउँछु। त्यसकारण यो गरिराख्दाखेरि तपाईँले इन्भाइरोमेन्टल स्ट्यान्डर्ड, रेगुलेटरी त्यो फ्रेमवर्कहरू पनि इन्क्रिज हुँदै जान्छ भन्ने कुरा हो। जब त्यसको अर्थ कस्ट बढ्छ होइन, जब तपाईँले इन्जिनियरिङ हेर्नुहुन्छ कस्ट बढ्छ, त्यो भएर तपाईँले त्यहाँ डम्पिङ साइट भन्ने शब्द प्रयोग गर्न पाउनुहुन्न होइन। अब यसमा इन्जिनियरिङ ल्यान्डफिल कस्तो हुनुपर्छ, जहाँ जियोटेक्निकल इन्जिनियर, इन्जिनियरिङ जियोलोजिस्ट लगायत अरू इन्जिनियरिङको भूमिका छ भन्ने कुरा तपाईँले हेर्नुहोस्। म यो धेरै डिटेलमा गइनँ। त्यहाँ चाहिँ तपाईँले त्यो तलको त्यो लाइनर सिस्टम हेर्नुहोस्, त्यो अल are the geotechnical. तपाईँको किन त्यहाँ तपाईँले त्यो सोइल कम्प्याक्सन गर्नुपर्छ, किन त्यो तपाईँले क्ले लाइनर राख्नुपर्छ, किन त्यसपछि तपाईँले त्यो जियो मेम्ब्रेन राखिरहनु भएको छ, जियो मेम्ब्रेनको माथि चाहिँ तपाईँले किन वेस्टको चाहिँ लिचेट कलेक्सन पाइप राख्नु भएको छ, प्रोटेक्सन लेयर भनेको छ, फेरि फिल्ट्रेसनको कुरा छ, त्यो सबै चिज किन चाहिरहेछ होइन। फेरि माथि तपाईँले 10 वर्ष पछाडि, 20 वर्ष पछाडि त्यो ल्यान्डफिल सेचुरेसन भइसकेपछि फेरि पोस्ट क्लोजर गर्न त्यही प्रोसेस अपनाउनुपर्छ। अहिले सिस्डोलमा जसरी हामीले छोडिदियौँ, अब त्यो नेचुरल्ली 2-4 वर्ष पछाडि घाँस पलाउन थाल्छ, हामीलाई नेचरले साथ दियो, पशुपतिनाथले जोगाइदियो भन्छौँ, ढुक्क हुन्छौँ। तर गर्नुपर्ने त्यो हो, त्यसको लङ टर्म इफेक्ट के छ, त्यो जियोटेक्निकल इन्जिनियरिङ हामीले नगरिदिँदाखेरिको परिणाम के छ भन्ने कुरा हामीले लङ टर्म त्यसको परिणाम भोगिरहेछौँ। त्यो अघि देखिहाल्नुभयो, 700 जना मान्छे त फोहोर पहिरो गएर मरिरहेछन् त्यो हाम्रै जस्तै देशहरूमा होइन। फर्चुनेटली सिसडोल अहिलेसम्म पहिरो लडेको छैन होइन, त्यसैमा हामीले भाग्यमानी ठान्नु पऱ्यो। त्यस कारण यो सबै चिज गर्दा हामीले नेपालको कन्टेक्समा पनि इन्जिनियरिङ चाहिँ सुरु गऱ्यौँ। तपाईँले हेर्नुहोस्, यो नेपालगञ्जको ल्यान्डफिल हो। उतातिर गएपछि रिसेन्टली एडिबीको सहयोगमा गोदावरी नगरपालिका उता अतेरियामा चाहिँ भर्खरै चाहिँ बनाएको ल्यान्डफिल हो। त्यहाँ इन्जिनियरिङ अप्नाएको छ। अघि मैले भने जस्तै सबै लाइनर सिस्टमदेखि सबै चिज छ। सबै चिज हुँदाहुँदै पनि अब हामीले जियोटेक्निकल कुराहरू गऱ्यौँ त बञ्चरे डाँडा बनायौँ। सायद भवन विभागबाट कोही सरहरू हुनुहुन्छ भने तपाईँलाई याद होला, हामीले बञ्चरे डाँडाको ल्यान्डफिल बनाउँदा त्यहाँको सोइलको त टेस्ट गऱ्यौँ, त्यो सोइलको माथि झन्डै झन्डै 50 मिटरदेखि 80 मिटर हाइटमा राख्ने भन्ने फोहोरको मेकानिकल जियोटेक्निकल प्रपर्टिज हामीले टेस्ट गऱ्यौँ? गरेनौँ। अब मलाई सोध्नुहुन्छ भने गरेनौँ। यदि तपाईँले गर्नुभएको छ भने मलाई भन्नुहोला होइन, अथवा कसरी गर्ने भन्ने हो भने चाहिँ म त्यसपछि तयार हुन त कसरी त्यसमा संलग्न हुने भन्ने कुरा आयो। भनेपछि अरबौँको प्रोजेक्टमा 1 अरब छ त्यो ड्याम बनाउने र त्यो गर्दाखेरि त्यसमा समेत हामीले अहिले तपाईँले एक तलाको दुई तलाको घर बनाउँदा जियोटेक्निकल टेस्ट गर्ने अनिवार्य गरिरहेछौँ। यो सेक्टर किन हामीले इग्नोर गरिरहेछौँ भन्ने कुरा होइन। अब यसमा हामीले किन गरिरहेको छैनौँ भने त्यो सोइल स्याम्पलिङ गर्ने ट्युबमा वेस्टको स्याम्पलिङ गर्न मिल्दैन, त्यति पनि हामीले कस्टमाइज गर्न सकेका छैनौँ। How many geotechnical lab here होइन, कतिजना जियोटेक्निकल ल्याब पढाउने सिनियर इन्जिनियर साहबहरू मैले देखिरहेको छु। सोइलको स्याम्पल लगेर त्यो ट्युब लगेर त्यहाँ त प्लास्टिक मात्रै आयो सर भनेर फर्किने इन्जिनियर साहबहरू भेटिरहेको छु। त्यो चिज त हामीले at least common sense use गर्नु पऱ्यो नि। सोइल स्याम्पलिङ गर्ने ट्युबमा is highly heterogeneous nature, त्यहाँ धेरै मेटेरियल्सहरू डिफ्रेन्ट टाइपको हुन्छ, डिफ्रेन्ट साइजको हुन्छ, त्यो सानो ट्युबमा आउँदैन भनेर हामीले बुझ्नु पर्थ्यो। त्यही साइज बढाइदिया भए त हुन्थ्यो, त्यो पनि सकेनौँ होइन। टेस्ट गर्ने कुरामा डाइरेक्ट सेयर टेस्ट गरेको त्यसले त केही पनि सेयरै गर्न सकेन भन्नु। अनि तपाईँले त्यो सोइल टेस्ट गर्ने त्यो 30देखि 50 mm कति साइजको डाइरेक्ट सेयर मेसिनमा राखेर त्यो सेयरिङ होला त? अनि त्यसैलाई हामीले साइज बनाएर 200-300 वाला मिलिमिटर साइजको चाहिँ डाइरेक्ट सेयर चाहिँ किन गर्न नसक्या? त्यो हामीसँग त्यसो के मार्केट नभएर हो भनौँ भने अहिले तपाईँले 753 पालिका छ अथवा 293 पालिका कम्तीमा उनीहरूले एउटा ल्यान्डफिल त बनाउला नि त होइन। जतिसुकै हामीले फोहोरबाट मोहोर भने पनि 70% फोहोर चाहिँ तपाईँले डाइभर्सन गरेर मेटेरियल बनाए पनि, कच्चा पदार्थ बनाए पनि 30%लाई त तपाईँ ल्यान्डफिल गर्नु होला, त्यसको लागि त चाहिएला। किन हामीले त्यो ल्याब इस्टाब्लिस गर्नलाई कोसिस गरिरहेको छैनौँ भन्ने कुरा त्यो चाहिँ मैले जियोटेक्निकल साथीहरूलाई नै भने, त्यो गर्न यदि तपाईँ चाहनुहुन्छ भने कम्तीमा म त्यसमा कसरी सहयोग गर्ने म चाहिँ तयार छु होइन। तर यो जरुरी छ, यो नगरेकै कारणले हाम्रा अहिलेसम्म त्यो सयौँ चाहिँ मान्छेहरू चाहिँ ल्यान्ड पहिरो गएर मर्नु परिरहेछ। र अन्त्यमा, अब अन्तिममा चाहिँ म फेरि यत्रो मेहनत गरेर हामीले इन्जिनियरिङ चाहिँ बनायौँ ल्यान्डफिललाई, वेस्ट म्यानेजमेन्ट प्रोसेसलाई, सरी है टाइम धेरै गयो। अनि त्यसपछि तर त्यो मेहनत गरेर बनाएको लाइनर राखेर लिचेट कलेक्सन सिस्टम सबै इस्टाब्लिस गरेको चिजलाई फेरि हामीले अर्को डम्प साइट बनाएर फेरि अर्को डिजास्टर निम्त्याउने काम गरिरहेछौँ भन्ने दुईवटा इक्जाम्पल तपाईँले सिस्टोल र बञ्चरे डाँडा हेरे पुग्छ। सिस्टोल 2005मा हेर्नुहोस् त, त्यो अहिले मैले देखाएको जस्तै त्यो लाइनर राखेकै हो, त्यहाँ सबै चिज छ, त्यहाँ लिचेट कलेक्सन पाइप छ, लिचेट ट्रिटमेन्ट सिस्टम छ, everything was there in 2005। त्यसपछि जम्मा त्यहाँ हामीले 3 लाख क्युबिक मिटर फोहोर राख्ने भनेर डिजाइन गरेका थियौँ। 14 वर्षमा 2022सम्म आउँदाखेरि हामीले झन्डै झन्डै 60 लाख क्युबिक मिटर फोहोर फाल्यौँ त्यहाँ र अहिले आएर त्यो झन्डै 80 मिटरको हाइटको हाइली भल्नरेबल डम्प साइट बनायौँ। भनेपछि लाइनर राखेर नि नहुँदो रहेछ भने जियोटेक्निकलमा हामी त्यत्रो मेहनत गरेर गयौँ, फेरि अल्टिमेटली हामीले अपरेसन गर्ने ढङ्ग भएन भने कन्स्ट्रक्सन, डिजाइन र साइट प्लानिङमा मात्रै ध्यान दिएर हुँदो रहेछ भन्नेको एउटा राम्रो इक्जाम्पल यो जुन कुरा हामीले गरिरहेछौँ। अब यही बञ्चरे हेर्नुहोस् त, यो त 50 वर्ष पुग्छ भनेर तपाईँहरूले मेयर साहबको, मन्त्रीज्यूको, सचिवज्यूको भाषण सुनिरह विगत लास्ट 30 इयर्स, तर 50 वर्ष होइन, यो 2022मा सुरु गरेको ल्यान्डफिल अपरेसन अहिले आउँदाखेरि तपाईँले हेर्नुभयो भने ल्यान्डफिलको बिचबाट चाहिँ यो आइरहेको छ। यो किन भयो भन्ने कुराको हेर्नुहोस्, यहाँ पनि जियोटेक्निकल इन्जिनियरिङ भइदिएको भए हेर्नुहोस् त, त्यो यताको सेल चाहिँ मैले टुङ्ग्याएँ, लास्टको यताको सेल चाहिँ सबभन्दा लेफ्टतिरको चाहिँ त्यो इन्जिनियर डिजाइन गरेको सेल हो, त्यहाँ लाइनरदेखि सबै चिज राख्यो होइन। त्यो दुइटाको इन्फ्रास्ट्रक्चर कस्ट झन्डै 1 अरब खर्च गरेका छौँ हामीले त्यो ड्याम र उसको कुरा। त्यस पछाडि बिस्तारै 2 वर्षमै त तपाईँको आधाभन्दा बढी भरिसकेपछि महानगरपालिकाले के सोच्यो, त्यहाँ अपरेसन गर्ने सुपरभाइजर भाइ छन् बिचरा, इन्जिनियर पनि त्यहाँ सधैँ डेली जाने कुरो अवस्था छैन। अनि उहाँले बिस्तारै त्यो कभर मेटेरियललाई माटो खन्नुपर्ने भित्ता खन्दै जानुभयो। अनि भित्ता खन्दै गएर अहिले त्यो बेन्च कटिङ गरेर उहाँहरूले त्यही ठाउँमा फोहोर फाल्न थाल्नुभयो। भनेपछि बिचबाट उहाँले त्यो ग्यास भेन्ट पाइप राख्नु भएको छ, त्यो अल्टिमेटली बटम पाइपसँग कनेक्सन छैन र माथि ओभरफ्लो भएर लिचेट अहिले तपाईँले फोटोमा देखाए जस्तै आउनु भएको छ। भनेपछि हामीले 1 अरब खर्च गरेर त्यो यताको बायाँतिर चाहिँ त्यो इन्फ्रास्ट्रक्चर बनाएको त्यसले कुनै सेन्स दियो त? अब त्यहाँ कम्तीमा इन्जिनियरिङ बुझेको थियौँ भने त हामीले कम्तीमा त्यहाँ खनेरै त्यो स्लोप हामीले स्टेबल स्थितिमा बनाउन सक्थ्यौँ भने पनि नयाँ सेल त डेभलप गर्न सक्थ्यौँ नि हामीले त्यही हाइटबाट, किनभने निकट भविष्यमा हामीले त गर्न सक्थ्यौँ नि। कम्तीमा एउटा इन्जिनियरिङ, जियोटेक्निकल इन्जिनियरिङ र हाइड्रोजियोलोजी के हो र वाटरमा त्यसको के इम्प्याक्ट पार्छ भन्नेसम्म हामीले बुझिदिएको भए त्यो खन्नै नहुने भन्ने होइन। यदि हामीले स्लोप मेन्टेन गरेर तपाईँले पहाड खन्नु भएको थियो भने त्यो माटोलाई चाहिँ कभरमा युज गर्ने र त्यो ठाउँमा नयाँ सेल त अघि तलको जस्तै गरेर डेभलप गर्न सकिन्थ्यो नि त, तर त्यो गरेनौँ भनेपछि त्यहाँ पनि फेरि जियो टेक्निकल इन्जिनियरिङ रहेन, होइन? त्यसकारण हामीले कन्स्ट्रक्सनमा मात्रै गरेर हुँदो रहेनछ भन्ने यहाँबाट देखियो। र अन्तिममा साइट सेलेक्सन is everything. तपाईँले साइट सेलेक्सन गर्दाखेरि नै मलाई याद छ, ब्रिजको साइट हेर्न गयो भने सबलाई फोन गरेर एफएममा समेत भनिदिनुहोस् है, यो ब्रिज बनाउँदैछौँ भनेर भन्नुहुन्छ। त्यो साइटमा जाँदाखेरि। ल्यान्डफिलको साइट हेर्न चाहिँ 5 बजेपछि अफिस सकेपछि अँध्यारो भएपछि जाउँ है सर, त्यहाँ फोटो पनि नखिचौँ, गाडी अलिक टाढा राखौँ, किनभने जनताले थाहा पाउँछन्। त्यो लेभलको ट्रान्सप्यारेन्सीमा हामीले काम गरेपछि अनि पछि विरोध आउँदैन, अनि हामी गभर्नेन्सको कुरा गर्छौँ। त्यसकारण site selection is very important, त्यो ध्यान दिउँ। The next भनेको geotechnical assessment is not optional. यो खालि यो आवश्यक छ, अलिकति पैसा छ, 10 लाख बढी भयो हुनाले गरिदिउँ भन्ने होइन। एसेसमेन्ट नगरेको परिणाम अहिले मैले देखाइसकेँ, होइन? र अर्को चाहिँ अघि नै भने, यो अहिले पछिल्लो समय सिस्टोल बञ्चरे डाँडा इफेक्ट भइरहेछ नेपालमा। तपाईँ म झापा जान्नु, सुर्खेत जाउँ, पहिला त्यो सिस्टोल त बनाएर देखाउनुहोस् न, हामीलाई के सेकाउन आयो भन्नुहुन्छ। त्यो भएर आजकल त मेरो धादिङ घर हो, धादिङबाट आएको भन्छु। काठमाडौँबाट आयो भनेपछि उहाँहरूले त्यो कुरै गर्न मान्नुहुन्न, किनभने त्यो सिस्टोल बञ्चरे डाँडा उनीहरूले टेलिभिजनमा देखाएका छन्। यो सिस्टोल बञ्चरे डाँडा इफेक्ट हटाउनलाई अघि भने जस्तो जियोटेक्निकल डाउन स्ट्रिमबाट जियोटेक्निकल इन्जिनियरिङ, अरू इन्जिनियरिङ इम्प्रुभ गर्दै जानु पर्यो र अपस्ट्रिमबाट त्यो 70% फोहोर चाहिँ पैसा हुन्छ भनेका छौँ नि हामीले, त्यसलाई रिकभरी गर्न हामीले इन्फ्रास्ट्रक्चर डिजाइन गर्नु पर्यो। अनि मात्र यो इकोनोमी it's integrated framework हो। यो तपाईँको इकोनोमी रिसोर्स रिकभरी सँगसँगै इन्जिनियरिङ छ। अब अहिले पछिल्लो समय त लट अफ टेक्नोलोजीहरू छ। ल्यान्डफिलको सेटलमेन्ट कति भयो भनेर तपाईँ गएर मेजर गरिराख्नु जरुरी छैन फिल्डमै, लट अफ हाइटेक छ अहिले, होइन? त्यो म धेरै गइनँ। र यति भन्दै अरू, सरी, मलाई टाइम चाहिँ थोरै दिया हो, अब बोल्न थालेपछि धेरै नै बोल्ने भयो। यो अरू फर्दर डिस्कसन गर्ने छ भने मेरो email, phone, everything is there. Thank you very much है।
When operations fail, engineering fails. अत्यन्त इफेक्टिभ प्रेजेन्टेसन गरेर जानुभयो। धन्यवाद डाक्टर ढुन्डीराज पाठक सरलाई। अब यसै गरी इन्जिनियर कल्पना अधिकारीज्यूलाई म यहाँ बोलाउन चाहन्छु, Senior Divisional Engineer, Department of Roads। उहाँको प्रेजेन्टेसनको लागि म यहाँ अनुरोध गर्दछु।
Thank you, sir. Okay. सबैलाई नमस्कार। Session chair Professor Doctor Indra Prasad Acharya sir लगायत हामी सबैजनालाई आज इन्जिनियर्स दिवसको हार्दिक शुभकामना पनि दिन चाहन्छु। मेरो प्रेजेन्टेसन चाहिँ आफूले फिल्डमा काम गर्दाखेरिको एक्सपिरियन्स सेयरिङ जस्तो नै छ। सुरुमा एउटा भिडियो हेरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। किन यो होइन? ए, ओके। साउन्ड आउँदैन है। यो पहिरो यो अहिलेको साउन 1 गतेको दिन बागलुङदेखि यो कालीगण्डकी करिडोरमै गएको पहिरो हो। यो चौरी खोलानेर बेलबगर भन्ने ठाउँमा। अब यो भिडियो हेरेपछि हामीले दुईवटा सिचुएसन कल्पना गरौँ। सिचुएसन 1, तपाईँ हामी आफ्नो परिवारसँग बागलुङदेखि गुल्मी जाँदैछौँ, रिडी जाँदैछौँ, रिडी मन्दिर दर्शन गर्नको लागि कालीगण्डकी करिडोर हुँदै। बिचमा ठुलो पानी पर्यो, अघि देखाए जस्तै ठुलो पहिरो गयो र हाम्रै आँखा अगाडि कतिवटा गाडीहरू बगाएर लग्यो। एउटा सिचुएसन। अर्को सिचुएसन, हामी आफ्नो परिवारसँगै बागलुङबाट रिडी जाँदैछौँ घुम्दै। बाटोमा हाम्रो मोबाइलमा एउटा मेसेज आउँछ, अलर्ट आउँछ, गाडीमा अलर्ट आउँछ, पहिरोको सम्भावना छ, तपाईँ सुरक्षित स्थानमा बस्नुहोला भनेर। त्यसको केही समय 10 मिनटपछि सूचनामा भने अनुसारै यही ठाउँमा पहिरो जान्छ। तर अवस्था के हुन्छ भने त्यहाँ कुनै पनि मानवीय क्षति, ह्युमन क्याजुअलिटी भएको हुँदैन।
अब यो दुईवटा सिचुएसनमा के फरक छ त? What was the change? होइन, the mountain didn't change, it was the same. The intensity of rainfall was the same, होइन, the road was the same. तर चेन्ज के थियो भन्दाखेरि, what changed was our ability to understand and monitor the ground and predict the situation, predict the failure and minimize the risk. This is the essence of transport geotechnics. This is the essence of transport geotechnics. अब तर प्रश्न के हो भने, are we really going in that direction? Are we really practicing that भन्ने कुरा हो। मैले त्यही प्रश्नकै सन्दर्भमा आफूले फिल्डमा काम गर्दाखेरिको तीनवटा केस यहाँ सेयर गर्न चाहन्छु। मध्य पहाडी प्रोजेक्टमा, त्यसपछि कालीगण्डकी करिडोरको दुईवटा। मध्य पहाडीमा पोखरा बागलुङ सडकमा एउटा पाउदुर भन्ने ठाउँ छ, नौडाँडा, 27 किलोमिटर फ्रम पोखरा। त्यसमा यो फोटोमा देखा जस्तै एउटा चाहिँ पहिरो छ, होइन? अब यसको ब्याकग्राउन्ड भन्दाखेरि 2018 भन्दा अगाडि यो एकदमै इन्ट्याक्ट थियो। 2018को मनसुनमा के भयो भने त्यो रोडमा चाहिँ सेटलमेन्ट देखियो है, भ्याली साइडतिर सेटलमेन्ट देखियो। भ्याली साइडमा स्टोन म्यासनरी रिटेनिङ वाल थियो, त्यो कोल्याप्स भयो, होइन? हामीले इमिडिएट रेस्पोन्सको आधारमा चाहिँ त्यसलाई रिइन्स्टेट गरियो। त्यो रिटेनिङ वाललाई भत्काएर हामीले फेरि ग्याबियन वाल लगाइयो, त्यसपछि पेभमेन्टलाई पनि रिइन्स्टेट गरियो। त्यसपछि 2019मा फेरि बिस्तारै अलिअलि सेटल हुँदै थियो। 2019को मनसुनले फेरि सेम फेनोमेनन भयो, त्यो वाल भत्कियो। अनि हामीले फेरि के गर्यौँ, फेरि स्टोन मेसनरी लगायौँ, रिइन्स्टेट गऱ्यौँ, ट्राफिकलाई चाहिँ अपरेट गऱ्यौँ। त्यसपछि 2020मा पनि, सरी, त्यही कुरा भयो, हामीले फेरि त्यही कुरा दोहोऱ्यायौँ। तर अब त्यसमा के भयो भने एउटा फेलियर पछि अर्को फेलियरमा चाहिँ स्केल अप हुँदै गयो, होइन? स्केल अप हुँदै गयो र त्यसपछि हामीलाई के रियलाइजेसन भयो भने होइन, यहाँ चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ, यो रिटेनिङ वाल लगाउने, भत्काउने, फेरि त्यो रिइन्स्टेट गर्ने, यतिले हुँदैन, समथिङ is there भनेर हामीले कन्सल्ट्यान्टलाई रिक्वेस्ट गरेर त्यहाँको जियोफिजिकल इन्भेस्टिगेसन गऱ्यौँ, इआरटीहरू गऱ्यौँ। यस्तो सिचुएसन थियो। त्यसपछि त्यहाँ भएको के रहेछ भने त्यहाँको मेन कज अफ फेलियर भनेको चाहिँ सब सर्फेस वाटर रहेछ, होइन? र अर्को कुरा हामीले त्यो वाल लाउने भत्किने किन हुँदो रहेछ भन्दाखेरि बेड रक चाहिँ सर्फेसबाट अराउन्ड 12-13 मिटर्समा बेड रक रहेछ, तर अब हामीले रिटेनिङ वाल लगायौँ, त्यसको माथि चाहिँ सोइलको डिपोजिट रहेछ। त्यही सोइल डिपोजिटमै फाउन्डेसन हुने गरी रिटेनिङ वाल लगायौँ। त्यो पानी धेरै हुन्थ्यो, सब सर्फेस वाटर थियो, बर्खाको बेलामा पोर प्रेसर बढेर त्यो चाहिँ नि के भयो त, कोल्याप्स भयो, होइन? अब त्यसलाई हामीले यो के अरे आरई वालको सजेसन दिनुभयो कन्सल्ट्यान्टले र त्यही अनुसार गरेर पछि हामीले यो अवस्थामा पुर्यायौँ। अब त्यस्तै गरी अर्को केस, कालीगण्डकी करिडोर, गैँडाकोटबाट पिपल डाँडा आउँदाखेरि 31 किलोमिटरको चेनेजमा रोड इन्ट्याक्ट थियो। कुनै एउटा बर्खामा यसै गरी यो भ्याली साइडको retaining wall, stone masonry wall collapse भयो, रोड भत्कियो। त्यसलाई हामीले रिइन्स्टेट गऱ्यौँ, अझै ठुलो रिटेनिङ वाल लगायौँ स्टोन म्यासनरीकै, यो सेक्सन कम भएर होला भनेर अझ ठुलो सेक्सनमा लगायौँ। त्यसपछि पनि फेरि कोल्याप्स भयो। अनि योभन्दा अगाडिको लर्निङ थियो मध्य पहाडीको, होइन? त्यसपछि हामीले geotech expert, in house geotech expert Madhusudan sir हुनुहुन्छ, उहाँलाई साइट भिजिट गराएर उहाँको ओपिनियनबाट अब यहाँ फेरि रिटेनिङ वाल चाहिँ लाउनु हुँदैन, यसको प्रब्लम अरू नै छ भनेर हामीले डिजाइन गरियो। त्यहाँ चाहिँ नि रक एङ्करिङ गर्नुपर्ने देखिएको थियो, तर हामीसँग बाहिर त्यति बेला बजेट व्यवस्थापन नभएको हुँदाखेरि हामीले त्यो इम्प्लिमेन्ट गर्न नसके पनि टेम्पोररीली हामीले वाटर, अपस्ट्रिमको वाटरलाई डाइभर्ट गऱ्यौँ। यसरी यो प्लास्टिकहरू ओछ्याएर हामीले for a time being temporary त्यो चाहिँ नि अपरेसनमा ल्याइयो रोड। अब अर्को केस, बलेवादेखि मालढुङ्गा, होइन? त्यो बिचमा एउटा दबलाङ भन्ने पहिरो छ। यो रातो लाइनले त कालीगण्डकी करिडोर देखाउँछ। अब यो फोटो हेर्दाखेरि चाहिँ मलाई लाग्छ this is an ideal condition for series of check dam बनाउनको लागि यो आइडियल कन्डिसन नै हो जस्तो लाग्छ। हामीले पनि त्यही गऱ्यौँ, होइन? चेक ड्याम बनायौँ, डाउन स्ट्रिममा पनि रिटेनिङ वाल बनायौँ। बर्खामा यति ठुलो पानी पर्यो माथिबाट, अहिले हेर्दाखेरि सुक्खा छ, यति ठुलो पानी पर्यो, सबै भत्काएर लगिदियो, होइन? त्यो डिस्कनेक्ट नै भयो नेटवर्क। अनि त्यसपछि चाहिँ हामीले फेरि कन्स्ट्रक्सन गर्नतिर लागेनौँ। यो के भएको छ त? फेरि हामीसँग कस्तो भने यो स्लोप इन्भेस्टिगेसनको बजेट नहुने, होइन? अनि एटलिस्ट हामी त्यो टिममा आफै पनि जियोटेक इन्जिनियर थियौँ। हामीले के गर्यौँ भने साइट त भिजिट गऱ्यौँ भनेर योभन्दा माथिपट्टि, रोडको माथिपट्टिको त्यो स्लोपमा भिजिट गऱ्यौँ। प्रब्लम चाहिँ के रहेछ भने माथिपट्टिदेखि त्यो ड्रेनेजको प्रब्लम रहेछ, वाटर प्रब्लम रहेछ। माथि त्यो टपमा वाटर पकेटहरू थियो, मूल थियो, होइन, थुप्रै। त्यो पानीले गर्दाखेरि अनि तलपट्टि यसो हेऱ्यो भने थाहा हुन्छ, त्यहाँ लुप अफ त्यो जुन यो गाविस, गाउँपालिका, प्रदेशहरूले बनाएको बाटो छ कि त्यहाँ, त्यो चाहिँ अब ड्रेनेजको प्रब्लम प्लस त्यो सोइल, त्यो एक्सकाभेटेड मटेरियलहरू चाहिँ प्रपरली डिपोजिट नगरेको, अनम्यानेज भनौँ न काइन्ड अफ, त्यो कुराले गर्दाखेरि चाहिँ त्यसरी भएको रहेछ। हामीले वाटर डाइभर्ट गऱ्यौँ, 60% प्रब्लम त्यसबाटै सल्भ भइहाल्यो र फर्दर गऱ्यौँ, टेम्पोररीली भयो। अहिले पनि सायद अब यसमा केही स्टडीहरू भइरहेको होला। भनेपछि मैले यो सबै यो तिनैवटा केसमा एउटा कमन कुरा, कमन अब्जर्भेसन चाहिँ के रहेछ त भन्दाखेरि हामीले we responded after the failure, failure भयो अनि हामीले रेस्पोन्ड गऱ्यौँ, होइन? त्यसपछि हाम्रो फोकस भनेको चाहिँ जहिले पनि भिजिबल ड्यामेजलाई मात्रै हामीले रिइन्स्टेट गर्ने भयो कि पेभमेन्ट गयो, पेभमेन्टलाई हामीले फेरि सपार्यौँ, त्यसपछि रिटेनिङ वाल भत्क्यो, रिटेनिङ वाल फेरि बनायो, त्यसको रुट कज पत्ता लगाउनतिर हामी गएनौँ। र no budget to invest in understanding the ground। त्यो तिनैवटा केसमा कुनै पनि बजेट यो ग्राउन्ड इन्भेस्टिगेसनको लागि भनेर छुट्याइएको थिएन। त्यही पनि कतिपय अवस्थामा हामीले चाहिँ यो पाउधुरकै कुरामा पनि we somehow manage the budget, होइन? कन्टिन्जेन्सी थियो, त्यहाँ कुनै अल्टरनेटिभ नेटवर्क नभएको हुनाले त्यो इम्पोर्टेन्सको आधारमा हामीले म्यानेज गऱ्यौँ। The result was repeated failures with higher scale, higher cost and recurring disruption. एकचोटि फेल भयो अनि अर्कोचोटि फेल हुँदाखेरि झनै तलबाट फेल भयो, त्यसको स्केल अप हुँदै गयो, होइन? र त्यसको रिइन्स्टेट गर्ने कस्ट पनि बढ्दै गयो। यो कुराहरू चाहिँ हामीले कमन अब्जर्भेसन गरियो र त्यसबाट हामीले के लर्न गऱ्यौँ भन्दाखेरि कुनै पनि फेलियर भइसकेपछि चाहिँ फोरेन्सिक इन्भेस्टिगेसन is must, होइन? हामीले फोरेन्सिक इन्भेस्टिगेसन गर्नै पर्छ in order to find out the cause of failure rather than just treat only on the symptoms। ज्वरो आयो भने सिटामोल मात्र खाने होइन, के कारणले ज्वरो आएको छ त्यसलाई ट्रिट गर्नुपर्छ, होइन? अर्को चाहिँ early investigation and proper treatment could be more economical than repeated repairs। त्यो चाहिँ हामीले त्यो पनि एउटा लर्निङको रूपमा भयो। सुरुमा हेर्दाखेरि चाहिँ अब यो इन्भेस्टिगेसन गर्दाखेरि अब यति पैसा लाग्ने होला, त्यसपछि डिजाइनरले कस्तो रिपोर्ट दिन्छ त्यो इम्प्लिमेन्ट गर्नु पर्यो भनेर हामीले त्यसलाई अभोइड गर्न खोजिरहेको हुन्छ, त्यो महँगो पर्छ होला, हामीसँग पैसा छैन भनेर, होइन? तर ultimately in the long run चाहिँ हामीले सुरुमै प्रपर ट्रिटमेन्ट गरेको भए त्यो सस्तो पर्थ्यो, होइन? रिपिटेडली फेलर भयो, फेरि स्केल अप भयो, फेरि त्यसलाई रिइन्स्टेट गर्यो, त्यो भन्दा र नम्बर अफ डिस्ट्रप्सन पनि त बढी भयो नि त, होइन? त्यो त्यसपछि ट्राफिक, मान्छेहरूले दुःख पाउने कुरा पनि बढी भयो। त्यही भएर त्यो इकोनोमिकल हुन्छ भन्ने एउटा लर्निङ भयो। र of course every failure is an opportunity to learn, improve and build greater resilience. So the learning should be properly documented. यसमा म हाइलाइट गर्न चाहन्छु, प्रपरली डकुमेन्टेड हुनुपर्छ। यो प्रोजेक्टमा मैले यो कुरा सिकेँ, अब यो कुरालाई चाहिँ डकुमेन्टेड गरेँ भने म पछि आउने अर्को प्रोजेक्ट म्यानेजर अथवा अर्को टिमलाई, होइन, यो कुराहरू ह्यान्डओभर हुन्छ, अथवा अर्को ठाउँमा गएर यहाँ यस्तो भएको थियो भनेर त्यही कुरा अप्लाई गर्न सकिएला, होइन? लर्निङ एक्सपिरियन्सलाई चाहिँ डकुमेन्टेसन गर्न सकियो। त्यो जुनसुकै कुरामा हुनसक्छ, एउटा आर्टिकल लेखेर हुनसक्छ, रिसर्च गरेर हुनसक्छ, वा कुनै पनि हिसाबले फोटोहरू मात्रै कलेक्सन गरेर हुनसक्छ कि एउटा सेन्ट्रल डेटाबेस बनाउनु पर्छ भन्ने। र यही लर्निङ चाहिँ हामीले कालीगण्डकीमै अर्को यो बलेवादेखि हर्मीचौरमा चाहिँ हामीले यो यहाँबाट सिकेको कुराहरू चाहिँ अप्लाई गर्न ट्राई गऱ्यौँ है। त्यही कन्ट्र्याक्टमा हामीले केही फन्ड चाहिँ जुटाएर यो जियोफिजिकल इन्भेस्टिगेसन गऱ्यौँ। एटलिस्ट हामीले चाहिँ त्यहाँको सोइल प्रपर त्यो स्लोपमा कस्तो खालको माटो छ, होइन, त्यहाँको हाइड्रोजियोलोजी कस्तो छ, त्यो चाहिँ नि एटलिस्ट त्यति डेटा भए पनि हामीलाई थाहा हुनुपर्छ कि ड्रेनेजको स्ट्याटस के छ, कस्तो छ, होइन, वाटर कुन लेभलमा छ अथवा बेडरक कहाँनिर छ, त्यो हुने बित्तिकै हामीले कस्तो खालको ट्रिटमेन्ट दिने भन्ने एटलिस्ट आफै पनि त्यो डिटेल इन्भेस्टिगेसन नगरे पनि एटलिस्ट त्यति चाहिँ गर्न सकिँदो रहेछ। हामीले त्यही गऱ्यौँ, होइन, वाटर लेभल पत्ता लगायौँ, कुन बेडरक थियो, त्यसपछि हामीले सब सर्फेस ड्रेनेज गऱ्यौँ, होइन? र लो कस्ट ट्रिटमेन्ट पनि गर्यो। जस्तो यो स्टोन पिचिङ सामान्य छ, तर यसले स्लोपमा एकदम राम्रो काम गर्छ इरोजन कन्ट्रोल गर्नको लागि, होइन? त्यसै गरी बायो इन्जिनियरिङ एकदमै त्यो साइट हेर्नुभयो भने एकदमै राम्रो देखिन्छ बायो इन्जिनियरिङको एप्लिकेसन। सो हामीले अर्को प्रोजेक्टमा अथवा अर्को ठाउँमा गरेको गल्ती वा भनौँ भोगेको कुराहरूबाट सिकेर हामीले यहाँ चाहिँ अप्लाई गर्न प्रयास गऱ्यौँ। र अब वे फरवार्ड के त, हामीले के गर्नुपर्छ त, होइन? अघि मैले सुरुमा जुन दुईवटा सिनारियो दिएँ नि, होइन, त्यसमा हामी अहिले चाहिँ मलाई लाग्छ हामी फर्स्ट सिनारियोमा छौँ, हामीलाई जानु छ सेकेन्ड सिनारियोमा, होइन? सो अब हाम्रो प्रायोरिटी कस्तो हुनुपर्छ भने अहिले नै हामीले सोइल इन्भेस्टिगेसनलाई चाहिँ एकदमै प्रायोरिटी दिनुपर्छ। नेपाल जियोटेक्निकल सोसाइटीले यो कुरा पटक पटक हरेक फोरममा उठाउने गरेको छ र we are so blessed भनौँ अथवा we are very lucky, अहिलेको गभर्मेन्टले स्लोप इन्भेस्टिगेसनको लागि स्लोप प्रोटेक्सनमा एकदमै राम्रो बजेट छुट्याएको छ सडक विभाग अन्तर्गत, मोर देन 2 अर्ब। यो चाहिँ एकदमै ठुलो माइलस्टोन हो र हामीले गभर्मेन्टलाई thank you पनि भन्नुपर्छ। नेपाल जियोटेक्निकल सोसाइटी यो कुरामा हामी प्राउड पनि फिल गर्छौँ। हामीले हरेक फोरममा हरेक ठाउँमा आजभन्दा 10 वर्ष अगाडि त जियोटेक इन्जिनियर, जियोलोजिस्ट सबै हामीलाई हेर्ने दृष्टिकोण पनि फरक थियो, हामीलाई चिन्दा पनि चिन्नुहुन्न थियो भन्दा पनि हुन्छ। इभन हाम्रै यही इन्जिनियरिङ फ्रेटर्निटीमै पनि जियोटेक्निकल इन्जिनियरिङको कुनै नाम निशाना नै नभएको जस्तो पनि थियो। अहिले चाहिँ त्यो अवस्था छैन एटलिस्ट। र अब हाम्रो डेटाबेस हुनु पर्यो, GIS database, drone satellite monitoring, होइन, अहिले हामीले तत्काल गर्नुपर्ने र क्रिटिकल स्लोपहरूको मोनिटरिङ गर्नुपर्छ। सबै स्लोपमा हामीले अहिले नसकौँला, तर एटलिस्ट जुन स्लोपहरू क्रिटिकल छ, जुन स्लोप फेलियर हुँदाखेरि भएको रोड डिस्ट्रप्सन, रोड ब्लकेजले नेसनल इकोनोमीमा 1 घन्टा मात्र बाटो बन्द भयो भने नेसनल इकोनोमीमा थुप्रै असर गर्छ भने त्यस्तो खालको क्रिटिकल स्लोप्सलाई चाहिँ हामीले मोनिटर गर्नुपर्छ। 3 to 5 इयर्समा हामीले अर्को एउटा प्लान गर्नुपर्छ। अब एआईको जमाना छ, एआईले नै ल्यान्डस्लाइड प्रेडिक्सन गर्नेतर्फ पनि हामी लाग्नुपर्छ। अब लाइडर भयो, त्यसपछि सेन्सर्सहरू हाई रिस्क साइटमा, अल्टिमेटली हाम्रो इन्टिग्रेटेड मोनिटरिङ सिस्टम हुनुपर्छ। र फ्युचरको लागि चाहिँ हामी in a long run digital twin सबै ठाउँमा हामीले गर्न सकिन्छ भन्ने छैन, तर इम्पोर्टेन्ट स्ट्रक्चर्समा, इम्पोर्टेन्ट स्लोपमा यो कुराहरू हामीले गर्नुपर्छ। र हामी रियाक्टिभ मेन्टेनेन्स भन्दा पनि प्रेडिक्टिभ मेन्टेनेन्सतर्फ चाहिँ जानुपर्छ भन्ने लाग्छ। र स्मार्ट डिसिजनहरू सपोर्ट गर्नको लागि हामीलाई ब्याकअप हुनुपर्छ। र जाँदा जाँदै मेरो एउटै टेक अवे छ, मलाई एकदमै भन्न मन लागेको, वास्तवमा ग्राउन्ड इन्भेस्टिगेसन गर्दाखेरि जति पनि खर्च लाग्छ नि, it's not cost के, यो इन्भेस्टमेन्ट हो, यो इन्भेस्टमेन्ट हो। Ground investment is not a cost, it is an investment in resilient, safe and sustainable infrastructure. Thank you so much.
Time to shift from reactive repair to proactive prevention. Thank you, Engineer Kalpana Adhikari, Senior Divisional Engineer, Department of Roads. Now we have last presenter, Engineer Rajan KC, Geotechnical Engineer. Oh, sorry, sir. Sorry, किनकि यो अलिकति समय धेरै नै ढिलो भइसकेको कारणले गर्दा म अलिकति सिफ्ट भएछु। हाम्रो Darshan Babu Adhikari sir, please, I would like to invite him for his presentation.
Thank you. Okay. Good afternoon, session chair and all the participants. I am Darshan Babu Adhikari, Deputy Manager of Chilime Engineering and Services Company Limited. I am also the Secretary of Nepal Geotechnical Society. I am going to present here Building Resilient Hydropower Through Geotechnical Engineering from Investigation to Rehabilitation in this collaborative session of Nepal Engineers Association and Nepal Geotechnical Society organized by 60, this is on 64th Engineers Day. Okay. Sorry. Okay, I want to start the presentation with a questions. Why geotechnical engineering matters in hydropower projects?
The answer is that geotechnical engineering supports in all the entire project life cycle of hydropower projects. As we all know that in Nepal, all the hydropower projects are being constructed in the mountainous regions, in a complex geological environment. So geotechnical engineering is far beyond with the foundation design only. Geotechnical engineering starts with desk study, where the existing geological maps, the satellite images, and existing previous investigation reports to understand the site-specific knowledge. And then it will be followed with the site investigation, detailed field investigations, where we generally do the geological mapping, boreholes, drilling, geophysical investigations, laboratory tests, and to understand the subsurface conditions. This will all form the basis for the engineering designs, including foundation, slope, tunnel, seepage control measures. And during construction, the geotechnical engineering will more focus on actual ground conditions monitoring and optimizing the designs where necessary. And then after the project is all commissioned, then continuous monitoring is necessary. The continuous monitoring for seepage, deformation, groundwater, and slope. That will ensure the long-term safety of the projects. And when natural disasters occurs, like earthquake and the flash floods, then the geotechnical engineer becomes more essential in rehabilitations and design. Okay. And ultimately, geotechnical engineering is the science of reducing the uncertainties. If we understand the ground, then better it will be the safe, economical, and resilient our hydropower projects. Okay. Now I will be discussing here the three cases of which I faced during my projects, when I was involved in these projects. The three cases are related with these hydropower project cycles. One is with the design, then the construction, and another is the rehabilitation. Three phases are being discussed here. Now, first case I will discuss with the Sanjen hydropower project, where the tunnel leakage was observed. We could see in the left image there are the two images. We can see there is the seepage and some leakage there were observed. And after the leakage and observed, a team was mobilized. Our team was mobilized for the tunnel inspection, and we do there the face mapping, review the face mappings, rock classes there, and rock mass characterizations we do, and then the leakage assessment with different parameters of the rock masses are done, and we carried out the Loosen test as well. Loosen test is the test to determine the permeability of the rock mass. That means what is the tightness of the rock mass. If it is tightness, then the seepage will be less or leakage will be less. If it is there are wide opens, joints are wide opens, then the permeability will be high. Such that in there we have different solutions with that. If the rock mass is a fair rock mass or something, it's okay type, then we can do the consolidation grouting. We carried out with consolidation grouting, and after the with very weak rock mass if we are encountered, there we put the concrete lining systems and followed by the contact grouting. We could see there the last image, there is the contact grouting is performed in the concrete lining sections. And what the lesson we learned from this case is that investigation must characterize both rock mass strength also and the permeability also. Then we can have the solutions for the such problems. The second case is of our the Seti Nadi hydropower projects located in Bajhang. This is of Chilime Jalabidyut Company, and it is the case for the design phase. In design for dam, dam is the very critical and very prominent component of hydropowers. And what the problem we generally will face there? The main face, the problem will be the excessive seepage beneath the dam foundations. And that will cause what? We all study that uplift problem, then there is piping problem, then maybe inter erosions like that. So what we have to do is before design, we need to know all the parameters and parameters of the subsurface conditions. So we do the investigations like drilling, constant head permeability test we could do, and loosen test for rock mass, And geophysical investigations as well, so that we could know the thickness of the overburden and where the bedrock line lies and what is the compactness of the subsurface and what is the permeability of the subsurface. The last image we can see that the graph that is the permeability of the overburden and the bedrock. This is the case of Seti Nadi 3. So we found the bedrock line about in the 29 and 30 meters. So we could see that the graph has changes because the rock mass has the tighter rock mass, so permeability is very low than overburden case. And the solutions we did there with second piles and the modeling, we carried out with numerical modeling and verify all the proposed measures and its effectiveness. And just from modeling, we just bring out the exit gradient in the permissible limit. And what we learned is that these investigations should be done, and numerical modeling also should verify the effectiveness of seepage during the design phase. Next, third case is the rehabilitation one. That is, I am taking with the Rasuwagadhi hydropower and Upper Bhotekoshi hydropower projects. And two geohazards I will be discussing. That is of the earthquake 2015 and the flash flood of 2025. During 2015 earthquake, we could see that in a Rasuwagadhi hydropower project, the left image is there is undergoing construction during that period. There the permanent camp facilities were being constructed. Due to the earthquake, that was totally damaged, and the construction was all hampered. And the next one is we can see in the right image there is a rockfall events caused in the Upper Bhotekoshi hydropower project. There is a surface penstock, and the rock fall from the top and just hit all the surface penstock, and all the penstock were damaged. And due to this, this was the it was in operation phase. That means that there was huge total loss of energy and money. And for that, we all study the projects with the so look at the identify the rockfall source zone, transportation zone, and we just after the study we installed the protection measures, rockfall protection measures in that Upper Bhotekoshi hydropower projects. You can see there in the last image there is the protection measures done that above the penstock alignment and the powerhouse area of Upper Bhotekoshi hydropower project. Okay, now for the flash flood 2025, this is the recent, just 1 year ago, and maybe this is this year, this month is also the monsoon period, and we are hearing many floods and such cases. Now this was the 25 flash flood in which Rasuwagadhi hydropower projects faced that they have all the sediment deposition in the dam area. You can see in the right image that the top corner image, that is all the deposition of the debris and all the boulders in front of the dam, and we could not see the dam there. It is all full by the sediments. And there was the bridge scouring. We can see in the left corner first image. Then in middle we can see that there are the erosions and the washout of the access roads and all the infrastructures as well. And the last image we can see that there is the tailless access portal, which is completely washed away by the flood. Okay. And for this, we did the study there for our rehabilitation process. We did the damage assessment and all the investigations like the field mapping through the drone survey and develop the LiDAR images of the area of the impact zones, all this. And we did the electrical resistivity ERT surveys. And further assessment were carried out with stability analysis, flood hazard, and scour assessment. And we did the slope stability analysis of all the failed unstable slopes. We could see in the image there. And the sub mitigation measures we provide with the river training structures. The river training structures were shown in the last image there in the LiDAR image. You can see there are some gabion check dams we did, and soil nailing and protection for the slopes. And for the road, access roads that where more velocity of that flood hit, there we put the protection second piles. And we also suggest the flood early warning system so that it will reduce the timing of the, we could know early that the event is going to happen, then the risk can be minimized. Okay, now all the cases are we are discussed. Then what investigation we need to study in this hydropower project? There are different components, and we need to have to do the investigations in different components or different requirements. These are the table describes all the components of the hydropower projects where the required investigations should be carried out during the hydropower project cycles.
Okay, next I will do that. We have the field investigation. We did many investigations and we have many different tools I have to do. There are modern tools also and conservative tools, and we are just removing with, we are going moving forward with modern tools. We can see the drone survey that is done with the drone mounted LiDAR surveys. This is the LiDAR image we can see, and this is the ERT. Just we are discussing about that ERT, geophysical investigations. And then this is the drilling locations, the drilling investigations. This is done for the Budi Gandaki Hydropower Project of Chilime Jalavidyut Company. What we obtain is the core samples. We could see in the right picture there are the cores. And what the core samples we will do in the, we will just put the core samples in the laboratory testings for the different rock mass strength parameters, like uniaxial compressive strength, Poisson's ratio, and Young's modulus, which is the very important rock mass parameter for the design. And we go explore through the different softwares and numerical modeling will be done, that the stability analysis of the tunnel, caverns, and slope stability of the portals, areas, and unstable zones. And we did the seepage analysis in the dam we already discussed, and more importantly, the geohazard analysis along the project alignment we have to do from headworks to the powerhouse areas. We could, after geohazard mapping, the risks can be assessed, and we can go for the mitigation measures of the high hazard zones. And this is the now, this is very okay. This is the current investigations is going on. This was rock mass stress distribution. That means this we have the test with the overcoring test and hydrofracture test. This is a going test on Upper Arun Hydroelectric Project. Just recent tests were carried out. These tests were carried out to determine the direction of the principal stress so that the orientation of the powerhouse cabin can be done along the principal stress, so that the more deformations are not observed, will not be observed, and more economical design can be done in the powerhouse caverns. And what the key lessons are done is that key lessons for this presentation are we have to investigate before designing, characterize ground water as carefully as the rock mass. Temporary works also require the geotechnical investigation. Climate change demands continuous monitoring. Resilient hydropower starts with resilient geotechnical engineering. And at last, the concluding remarks is that every borehole drilled, every geological map prepared, and every geotechnical analysis completed is an investigation, as is an investment in reducing uncertainty. In our country like Nepal, where geology is both greatest opportunity and our greatest challenge, resilient hydropower begins with understanding the ground. Thank you.
Thank you, Engineer Darshan Babu Adhikari, sir. Now, last but not least, we have last presenter, Engineer Rajan KC, geotechnical engineer. I'd like to call him for his presentation.
धन्यवाद। हामी समयभन्दा धेरै पछाडि पुगिसकेका छौँ। म छोटोमै राखिहाल्छु। मैले भन्न खोजेको कुरा धेरै छैन। जियोटेक्निकलको इन्जिनियरिङको महत्त्वको विषयमा धेरै अगाडिका वक्ताहरूले राखिसक्नु भएको छ। त्यही महत्त्वलाई चाहिँ सबै समक्ष प्रस्तुत गर्न, इन्जिनियरिङ समुदायमा, इन्जिनियरिङ फ्रेटर्निटीमा चाहिँ कम्युनिकेट गर्न र हाम्रा समस्याहरू ग्लोबल सिनारियोमा पनि प्रेजेन्ट गर्न र हाम्रा समस्याहरू सबै मिलेर समाधानतर्फ लैजानका लागि कन्फरेन्सहरू किन आवश्यक हुन्छन् र हामीले गर्दै आइरहेको कन्फरेन्सको महत्त्व किन छ भन्ने कुरा म यहाँलाई केही मिनटमा नै राख्न गइरहेको छु। नेक्स्ट। हामीले जियोटेक्निकल सोसाइटी मार्फत गर्दै आइरहेको एउटा कन्फरेन्स सिरिज छ जियोमान्डु, जुन हामीले 2023मा सम्पन्न गरिसकेका छौँ पहिलो चरणमा। र दोस्रोमा हामीले जियोमान्डु 2024 सम्पन्न गरिसकेका छौँ, जुन नेपाल इन्जिनियर्स एसोसिएसन लगायत विभिन्न प्रोफेसनल सङ्घ संस्थाहरूसँगको कोलाबोरेसनमा हामीले सञ्चालन गरिसकेका थियौँ। र ती कन्फरेन्सहरूका केही झलकहरू यहाँ राखेको छु मैले। यहाँहरू धेरैजना सहभागी पनि हुनुहुन्थ्यो होला त्यो कन्फरेन्समा। र त्यो कन्फरेन्सको एउटा महत्त्वपूर्ण उपलब्धि पनि थियो जुन यहाँहरू समक्ष साझा गर्न चाहन्छु। हामीले कन्फरेन्सबाट चारवटा प्रोसिडिङहरू, चारवटा रिसर्च पब्लिकेसन चाहिँ अन्तर्राष्ट्रिय पब्लिकेसन हाउस स्प्रिङ्गरमा पब्लिस गरेका थियौँ, जसमा धेरैजना करिब 60-70 जना नेपाली इन्जिनियरहरू, नेपाली प्रोफेसनलहरू, नेपाली गभर्मेन्ट अफिसियलहरूले नेपालकै विभिन्न विषयवस्तुहरू, विभिन्न समस्याहरू, विभिन्न लेसन लर्नहरूलाई चाहिँ मार्फत यसरी प्रकाशित गर्नुभएको थियो, प्रेजेन्ट गर्नुभएको थियो। धेरैजनाको त पहिलो अन्तर्राष्ट्रिय पब्लिकेसन पनि हामीले चाहिँ यसरी प्रकाशित गर्न पाएका थियौँ, जसमा केही टिपिकल इक्जाम्पल्सहरू हेर्ने हो भने विभिन्न सडकका समस्याहरू होलान्, हाइड्रो पावरका समस्याहरू होलान्, खानेपानीका समस्याहरू होलान् या अरू विभिन्न पूर्वाधार क्षेत्रका जियोटेक्निकल या जियोटेक्निकलसँग जोडिएका अरू पूर्वाधारका समस्याहरूलाई साइन्टिफिक पब्लिकेसन मार्फत यी 15वटा केही टिपिकल इक्जाम्पल हुन्। यो बाहेक पनि विभिन्न पब्लिकेसनहरू चाहिँ हामीले कन्फरेन्स मार्फत प्रकाशित गर्ने अवसर पाएका थियौँ। यो हिसाबले पनि कन्फरेन्स गर्न जरुरी छ। र विभिन्न यो बिचमा केही प्रश्नहरू पनि उठ्ने गर्छ, किन यसरी प्रोफेसनल सोसाइटीहरू, हरेक सोसाइटीले, सोटेनले होला, एनइएले होला, एनजिएसले होला, किन कन्फरेन्सहरू यसरी बढ्दै गइरहेको छ भनेर कसैलाई त त्यसमा दुखेसो पनि लाग्ने गरेको देख्छु। त्यसमा मान्नुपर्ने कारण केही पनि छैन। कन्फरेन्सहरू हामीलाई जरुरी छन् जस्तो नै लाग्छ। कन्फरेन्सहरू तपाईँ हाम्रा समस्याहरू, तपाईँ हामीले सिकेका कुराहरू, तपाईँ हामीले साइटमा भोगेका कुराहरूलाई सबै समक्ष साझा गर्ने र त्यसबाट एकअर्काले सिक्दै सिकाउँदै र ग्लोबल सिनारियोमा हामीले यस्तो यस्तो सिक्यौँ गऱ्यौँ है भनेर प्रेजेन्ट गर्ने प्लेटफर्म हो जस्तो लाग्छ र त्यो काममा हामीले अगाडि बढ्दै गर्दै आइरहेका पनि छौँ। र त्यसैलाई अगाडि बढाउँदै हामीले 2027मा मार्च 17 to 19 GeoMandu 2027 भनेर घोषणा गरिसकेका छौँ र त्यसको बिचबिच चरणमा पनि पुगिसकेका छौँ, जहाँ हामीले चाहिँ विभिन्न एब्स्ट्र्याक्टहरू चाहिँ सङ्कलन गर्ने, फुल पेपरहरू सबमिसनको चरणमा छौँ। यसमा चाहिँ हाम्रो जुन मूल संस्था आइएसएसएमजिई भन्ने छ, जसका विभिन्न संसारैभरि छरिएर रहेका सङ्घ संस्थाहरू अथवा राष्ट्रिय सोसाइटीहरू मार्फतबाट चाहिँ सहयोग सँगै लिएर त्यहाँका विभिन्न रिप्रेजेन्टेसनसहित हामीले प्रोग्रामलाई अगाडि बढाइरहेछौँ। अहिलेसम्म हामीलाई 150भन्दा बढी एब्स्ट्र्याक्टहरू, फुल पेपरहरू चाहिँ करिब 70को सङ्ख्यामा प्राप्त भइसकेका छन्। त्यसमा खुसीको कुरा चाहिँ अघिल्लोभन्दा यसपालि नेपालीहरूको सङ्ख्या चाहिँ अझ बढी छ र यहाँहरूबाट अझै पनि आउनेछ भन्ने अपेक्षा लिएका छौँ। र यसपालि Asian Young Geotechnical Engineers Conference भनेर एसियाका सबै युवाहरूलाई पनि समेटेर जियोटेक्निकल समस्याहरू, जियोटेक्निकल च्यालेन्जेसहरूलाई डिस्कस गरौँ भनेर यो पनि प्लेटफर्म सुरु भएको छ। यसमा पनि सबैजनाले फाइदा लिनुहोला भन्ने अपेक्षा छ र यसमा 26वटा विभिन्न देशहरूबाट चाहिँ नोमिनेसन्सहरू आउने क्रम छ। र त्यसै गरी यही कार्यक्रमसँगै जोडिएको हामीले साउथ एसियालाई चाहिँ सार्क मरे पनि साउथ एसियन मर्म नमरोस्, साउथ एसियन समस्याहरू चाहिँ हामीले सँगै डिल गर्नुपर्छ भनेर Association of Geotechnical Societies of South Asia भनेर एजिएसएसए सुरु गरेर यसको पनि कन्फरेन्सलाई सँगै राखेका छौँ। र एउटा अर्को सबैभन्दा ल्यान्डस्लाइड सम्बन्धी अध्ययन गर्न चाहने मान्छेहरूका लागि संसारमै सबैभन्दा उत्कृष्ट या प्रसिद्ध कोर्स लाराम कोर्स भनेर पनि यही कार्यक्रमसहित सञ्चालन गरिरहेका छौँ विभिन्न अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूसँगको कोलाबोरेसनमा। यो वेबसाइटमा यहाँहरूले देखिहाल्नुहुन्छ, यसमा म धेरै गइनँ। र अन्तिममा यहाँहरू सम्पूर्णलाई जो जुन स्थानमा या जो जस्तो पोजिसनमा जे जस्तो क्षेत्रमा कार्य गरिरहनु भएको छ, साइन्टिफिक कन्फरेन्सको हिसाबले सँगै जोडिएर काम गर्ने अवसर पाइयोस् भन्दै मैले यो भिडियोसहित आफ्नो प्रस्तुति बन्द गर्न चाहन्छु या सकाउन चाहन्छु। हस्, धन्यवाद।
Thank you, Engineer Rajan KC, Geotechnical Engineer. Now it's time for concluding remarks, and I'd like to invite Dr. Dundra, sorry, Professor Dr. Indra Prasad Acharya sir for his concluding remarks.
धन्यवाद। अब यहाँ धेरै हामी समयको धेरै पछि छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू र आज यहाँहरूले सबैले देख्नुभयो, सुन्नुभयो। मेनली हामीले चारवटा प्रेजेन्टेसनहरू थियो र एउटा चाहिँ किनोट थियो। डाक्टर मनदीप सुवेदीले जियोटेक्निकल इन्जिनियरिङको बारेमा, जियोटेक्निकल इन्जिनियरिङको नेसेसिटी र यसको इम्पोर्टेन्सको बारेमा बताउनु भयो। त्यसपछि हाम्रो डाक्टर ढुन्डीराज पाठकले चाहिँ जियो इन्भाइरोमेन्टलको बारेमा, हामीले जियोटेक्निकल इन्जिनियरिङ पनि विभिन्न विधाहरूमा त्यसको पार्टहरूमा गऱ्यौँ र इन्जिनियर कल्पना अधिकारीले चाहिँ ट्रान्सपोर्टेसन जियोटेक्निकको बारेमा बताउनु भयो। दर्शन बाबु अधिकारीले हाइड्रो पावर इन्जिनियरिङ र इन्जिनियर राजन केसीले यसमा चाहिँ रिसर्चको कुराहरू र अपकमिङ हाम्रो जुन कन्फरेन्स छ, जियोमान्डु जियोटेक्निकल इन्जिनियरिङको एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स छ, त्यसको लागि पार्टिसिपेसनको लागि आग्रह गर्नुभयो। यति भन्दै आजको यो उसमा पेपर प्रेजेन्ट गर्नुहुने र उपस्थित सम्पूर्ण महानुभावहरूमा विशेष धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद नेपाल इन्जिनियर्स एसोसिएसनले नेपाल जियोटेक्निकल सोसाइटीलाई यो अवसर प्रदान गरेकोमा नेपाल इन्जिनियर एसोसिएसन प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र यति भन्दै आजको यो सेसन यहीँ अन्त भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
Thank you, sir, for your concluding remarks. Now it's time for the distribution of token of love, and I would like to call Mr. M. Prakash sir for coordination. र टोकन अफ लभ वितरण कार्यक्रमको लागि म नेपाल इन्जिनियर एसोसिएसनका पूर्व उपाध्यक्ष इन्जिनियर डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई म यहाँ अगाडि निमन्त्रणा गर्दछु। यस सेसनका सेसन चेयर प्रोफेसर डाक्टर इन्द्रप्रसाद आचार्य सरलाई टोकन अफ लभ वितरण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यस सेसनका किनोट स्पिकर डाक्टर मन्दिप सुवेदीज्यूलाई पनि टोकन अफ लभ लिइदिनु हुन म अनुरोध गर्दछु। यस सेसनका थिमेटिक स्पिकर डाक्टर ढुन्डीराज पाठकज्यूलाई पनि म अगाडि निमन्त्रणा गर्दछु। इन्जिनियर कल्पना अधिकारीज्यूलाई पनि म टोकन अफ लभ ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी इन्जिनियर दर्शन बाबु अधिकारीज्यूलाई पनि म अगाडि निमन्त्रणा गर्दछु। त्यसै गरी इन्जिनियर राजन केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई। उपस्थित सम्पूर्णलाई पुनः 64औं इन्जिनियर दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस सेसन यहीँ अन्त्य भएको घोषणासहित अब अर्को सेसन यहाँ सुरु हुन गइरहेको छ र IT लिन बाँकी कोही साथी सरहरू हुन्छ।